सिङ्गो पार्टीलाई चितवनसँग जोड्न पाउँदा र औपचारिक रूपमा हाम्रो पहिलो जिल्ला भेला नै यहीँबाट गर्न पाउँदाखेरि चाहिँ मैले अत्यन्त धेरै आमा बुवाहरूबाट आशीर्वाद, युवाहरूबाट साथ र शुभेच्छुकहरूको शुभेच्छा पाएको छु।
जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ।
अब म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा मात्र होइन देशैभरि चुनाव लड्छ, तर सिङ्गो देशलाई सुन्नुपर्छ। हामीले सिङ्गो देशलाई मात्र होइन, परदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सुन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आन्तरिक चुनावमा विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि समावेश गर्ने नीति नै लिएको कारणले गर्दाखेरि सिङ्गो देश र परदेशमा भएका सबैलाई सुन्दाखेरि उहाँहरूले गर्ने निर्णय नै अन्तिम निर्णय हुन्छ। म निराश हुन दिने छैन, I will not let you down भनेर भनेको थिएँ, म त्यसलाई निरन्तरता दिन्छु। सबै शुभेच्छुकहरूको भनाइ, सबै शुभेच्छुकहरूको प्रतिक्रिया, सल्लाह, सुझावलाई लिएर नै अगाडि बढ्ने हो, तर एउटा व्यक्तिको हिसाबले नहेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आम जनसमुदायले चाहिँ निराश भइसक्नु भएको थियो, यो टेलिभिजन खोल्नतिर, यो यतैतिर निरन्तरता दिन खोज्यो अथवा यो कर्पोरेट मान्छे भएर गयो, पैसा कमाउनुतिर लाग्यो भने जस्तो पनि प्रतिक्रियाहरू सुनेको थिएँ मैले। ठिक समयमा म आएको छु र मलाई यो प्रेरणा दिन चितवनको धेरै ठुलो भूमिका छ। चितवनकै प्रेरणाले म राजनीतिमा आएको हुँ। हाम्रो राजनीतिक दलमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भातृ सङ्गठनहरू छैनन्, विभिन्न कमिटीहरू छन्, वडादेखि केन्द्रसम्मका कमिटीहरू छन्, भातृ सङ्गठन एउटा पनि छैन। ती कमिटीहरू मार्फतबाट राजनीति गर्न चाहने, नेतृत्वमा जान चाहने भिजनरी मान्छेहरूका लागि पार्टीले मजाले वडासम्म ठाउँ बनाएको छ। बाँकी नागरिकहरूले गरी खान पाउनुपर्छ, बाँकी नागरिकहरू आफ्नो काममा व्यस्त हुनुपर्छ भनेर हामीले भोट 5 वर्षमा एकपटक आएर भोट हालिदिए मात्र पुग्ने। मजदुर किसानलाई हामीले VVIP बनाएका छौँ, मजदुर किसानको आर्थिक सामाजिक सुरक्षाको ग्यारेन्टीको मुद्दा उठाएका छौँ। हामीले प्रत्येक प्रहरी चौकीमा अपराधको उजुरी गर्ने कोठामा अडियो भिडियो रेकर्डिङ अनिवार्य गर्ने लगायत मोबाइलबाटै ठाउँको ठाउँ पिरात उजुरी दर्ता गर्न सकिने अवधारणा ल्याएका छौँ। छोरी जन्मिए, जुन घरमा छोरी जन्मिन्छ त्यो घरमा 18 वर्ष नपुगेसम्म निश्चित रकम सरकारले राखिदिन्छ र 18 वर्ष पुगेपछि ती छोरीले आफ्नो उच्च शिक्षाका लागि प्रयोग गर्न सकिने लगायतका विषय ल्याएका छौँ।
प्रधानमन्त्री को हुन्छ को हुँदैन भन्ने महत्त्वपूर्ण कुरा होइन, देश के हुन्छ के हुँदैन भन्ने महत्त्वपूर्ण कुरा हो। यो देश ठिक ढङ्गले चलिरहेको छैन, यति भन्नका लागि हामी सबैजना सक्षम छौँ। उम्मेदवारसँग मेरो व्यक्तिगत सम्बन्ध छ छैन, पार्टीका नेताहरूले चिन्नु भएको छ छैन, त्यसको कुनै सरोकार राष्ट्रिय स्वतन्त्र पार्टीले राख्दैन। तपाईँले छानेर बोकेर काँधमा चढाएर अबिरमाला हालेर होइन, भोट हालेर चुनेर तपाईँको मन जित्ने मान्छेलाई तपाईँले पठाउनु भयो भने तिनै मान्छेहरूबाट संसद भरिनेछ र बेथितिको यो श्रृङ्खला बन्द हुन सुरु हुनेछ। र ती व्यवस्थाभित्र भएका बेथितिका कारणले व्यवस्था विरुद्ध लड्यो। हिजो राणा शासन पाल्नको निमित्त लडेको, त्यसपछि पञ्चायत पाल्नको निमित्त लडेको र अहिले भएका राजनीतिक दलहरूले जुन संस्कार देखाए, अहिले त्यो संस्कारका विरुद्ध लड्नुपर्ने बेला भएको हुनाले अब समय त्यसका लागि आएको छ र हामी जान्नेलाई छान्ने भनेर यहाँहरू समक्ष आएका छौँ। वर्षौं पुराना भ्रष्टाचारका सम्पूर्ण फाइल यथाशीघ्र खोलिने, सम्पूर्ण शङ्कास्पद नेता, कर्मचारी, व्यापारी अनि विदेशमा समेत रहेका यिनका नातागोतालाई समेत अनुसन्धानको दायरामा ल्याइने। अर्को फास्ट ट्र्याक कोर्ट, छिटो छरितो अदालत, फास्ट ट्र्याक कोर्ट। यौनिक अल्पसंख्यक महिला तथा बाल हिंसा बलात्कार विरुद्धका मुद्दाको तुरचिनो पार्छ। सबै नागरिकको अनिवार्य स्वास्थ्य बिमा गराउँछ। साना व्यापारीसँगको हातेमालो, स्वरोजगार साना व्यापारी आदिको हक हितको सुरक्षा र सम्मान गर्छौँ। विस्थापन होइन, व्यवस्थापन गर्छौँ।
चितवनले धेरै अपेक्षा पनि गरेको थियो, चितवनले धेरै गुण लगाएको पनि छ। चितवन यस्तो ठाउँ हो, चितवनमा देशैभरिका मानिसहरू आएर यो ठाउँमा जुन किसिमको एउटा हौसला मलाई प्रदान गर्नुभएको थियो, म सञ्चारकर्मी हुँदा र विशेष गरेर म न्यायमा पर्दाखेरि त्यो नाताले गर्दाखेरि पनि चितवनसँगको यो नाता त मैले यो बाहेक अर्को जे गरे पनि रहिरहन्थ्यो। अब मबाट हामी भइसकेपछि सिङ्गो पार्टीलाई चितवनसँग जोड्न पाउँदा र औपचारिक रूपमा हाम्रो पहिलो जिल्ला भेला नै यहीँबाट गर्न पाउँदाखेरि चाहिँ मैले अत्यन्त धेरै आमा बुवाहरूबाट आशीर्वाद, युवाहरूबाट साथ र शुभेच्छुक शुभेच्छा पाएको छु। यो हाम्रो लागि असाध्यै सुखद दिन हो। त्यो बिहानीले दिन देखाउँछ भने जस्तै हाम्रो लागि यो अत्यन्त सुखद सङ्केत हो।
जस्तो अहिले तपाईँले पार्टी दर्ता गरिसके पछाडि मान्छेमा ठुला नेता कहाँ लड्छन् भन्दा रबि लामिछाने कहाँबाट चुनाव लड्छन् भन्ने छ।
जस्तो
चितवनमा आइसकेपछि पनि प्रचण्डसँग रविलाई भिडाउनुपर्छ भन्ने पनि यहाँको मान्छेहरूको भावना छ। के छ तपाईँलाई र प्रचण्डसँग चुनाव लड्न सक्ने आँट चाहिँ चितवनले दियो कि दिएन, के छ?
यसैमा म एउटा थप्छु, चितवनमा तपाईँ लामो समय यो जुन चाहिँ घटना भयो त्यो घटनापछि चितवनले धेरै माया दियो भन्ने पनि कुराकानी गर्नुभयो।
हजुर,
नारायण नदी किनारमा असङ्ख्य मान्छेहरू पनि आए होइन। हिजो तपाईँ चितवन आइसके पछाडि रबि लामिछाने चितवनमा स्पेसल्ली प्रचण्डसँग भिड्नुपर्छ भनेर पनि केही मान्छेहरूले चाहिँ भिडियोमा प्रतिक्रिया दिइरहेका छन्। हेर्नुहोस् तपाईँका शुभेच्छुकहरूले चितवनबाट तपाईँ चुनाव लड्न कतिको तयार हो होइन?
हो।
चितवनमा लड्यो भने जित्छु जस्तो लाग्छ कि लाग्दैन? चितवनमा लड्नको लागि चुनौती के छ तपाईँलाई?
अब म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा मात्र होइन देशैभरि चुनाव लड्छ। त्यसकारण योसँग उसँग भन्ने नै छैन। पार्टीले एउटा निर्णय गर्छ। अब एकल निर्णयबाट चल्ने होइन कि हामी एउटा पार्टी नै स्थापना गरेर आइसकेपछि त्यहाँभित्रको निर्णय, त्यो निर्णय प्रक्रियामा चितवन लगायत विभिन्न ठाउँमा अझ विशेष गरेर चितवनले भनेको कुराहरू नसुन्ने त कुरै आउँदैन। हामी पक्कै पनि सुन्छौँ, तर सिङ्गो देशलाई सुन्नुपर्छ। हामीले सिङ्गो देशलाई मात्र होइन, परदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सुन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आन्तरिक चुनावमा विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि समावेश गर्ने नीति नै लिएको कारणले गर्दाखेरि सिङ्गो देश र परदेशमा भएका सबैलाई सुन्दाखेरि उहाँहरूले गर्ने निर्णय नै अन्तिम निर्णय हुन्छ। अहिले भर्खरै त्यो निर्णय गर्ने चरणमा हामी पुगिसकेका छैनौँ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने तपाईँले भन्नुभएका नेता मात्र होइन, अन्य सम्पूर्ण शीर्ष नेताहरूको ठाउँबाट अवश्य उठ्छ। उम्मेदवारका रूपमा कसैलाई एउटा व्यक्ति धेरैतिर उम्मेदवार हुन त मिल्दैन, तर त्यो कहाँ हुन्छ, कसरी हुन्छ त्यो भने सारा देशले के भन्छ र पार्टीले त्यसपछि कसरी निर्णय गर्छ त्यसमा चाहिँ निर्भर हुने कुरा हो। तर हामीले आएका सम्पूर्ण प्रतिक्रियाहरूलाई अत्यन्त सकारात्मक र अत्यन्त धेरै हामीलाई ऊर्जा मिलेको हिसाबले लिएका छौँ। हामी त्यसमा एकदमै गहिरो चिन्तन र गहिरो विचार गर्छौँ।
जस्तो विजय कुमार पाण्डेले भन्नुभएको थियो सभापतिसँगै चुनाव लड्यो भने ठिक हुन्छ भनेर एउटा फेसबुक स्ट्याटस पनि आयो होइन।
हो,
विजय कुमार पाण्डेको त्यो सुझावलाई कसरी लिनुभएको छ यहाँ?
मैले त्यो सुझावलाई मैले ती प्रतिक्रिया दिएको पनि सम्झेको छु। म निराश हुन दिने छैन। I will not let you down भनेर भनेको थिएँ। म त्यसलाई निरन्तरता दिन्छु। सबै शुभेच्छुकहरूको भनाइ, सबै शुभेच्छुकहरूको प्रतिक्रिया, सल्लाह, सुझावलाई लिएर नै अगाडि बढ्ने हो। तर एउटा व्यक्तिको हिसाबले नहेरिदिन हुन अनुरोध गर्न चाहन्छु, किनभने म स्वतन्त्र रूपमा अथवा गैरदलीय स्वतन्त्र पार्टीका रूपमा आएको हुँ, गैरदलीय उम्मेदवार होइन। पार्टीको जिम्मेवारी हाम्रो काँधमा छ। त्यसकारणले पार्टीले गर्ने निर्णयका लागि यी प्रतिक्रियाहरूले सहयोग अवश्य गर्छन्। तर अहिले भर्खरै यही ठाउँबाट चुनाव उठ्ने भन्ने निर्णयमा हाम्रो पार्टी पुगेको छैन। तर यस अर्थमा नागरिकको आवाज नसुन्ने भन्ने कुरा आउँदैन, बकाइदा सुन्ने र कसरी कुन ढङ्गले निर्णय गर्ने भन्ने कुरा आम सर्वसाधारणहरूलाई हामी पक्कै पनि जानकारी दिन्छौँ।
जस्तै यहाँ चितवनमा चाहिँ कस्तो पाउनुभयो यो नागरिकहरूको प्रतिक्रिया?
एकदम एकदमै एकदमै राम्रो पाएँ। एकदमै मलाई त अलिकति डर पनि थियो, यति लामो समय भएको थियो, धेरै आम जनसमुदायले चाहिँ निराश भइसक्नु भएको थियो। यो टेलिभिजन खोल्नतिर, यो यतैतिर निरन्तरता दिन खोज्यो अथवा यो कर्पोरेट मान्छे भएर गयो, पैसा कमाउनुतिर लाग्यो भने जस्तो पनि प्रतिक्रियाहरू सुनेको थिएँ मैले। तर तयारी गर्दै गर्दा कहिलेकाहीँ प्रक्रियाहरू देखाउन सकिँदैन। प्रक्रिया मान्छे गन्तव्यमा पुगेपछि मात्र थाहा हुन्छ कि ऊ त्यो बाटोमा हिँडिरहेको थियो कि थिएन भनेर। म बाटोमा त हिँड्दै थिएँ, तर अन्य जिम्मेवारीहरू पनि थिए, ती जिम्मेवारीलाई पुरा गर्नुपर्ने थियो। ती जिम्मेवारीहरू पुरा गरेर ठिक समयमा म आएको छु र मलाई यो प्रेरणा दिन चितवनको धेरै ठुलो भूमिका छ। चितवनकै प्रेरणाले म राजनीतिमा आएको हुँ। त्यसकारणले अहिले मैले पाएको जुन प्रतिक्रिया, मैले कतिपय बिचमा यो नआउला कि भनेर म प्रति चिन्ता व्यक्त गर्नुहुने कयौँ शुभेच्छुकहरूलाई गुमाएको थिएँ। उहाँहरूले मलाई यस ढङ्गमा हेर्न चाहनुभएको र आउला जस्तो नलागेर साथै छोडिसक्नु भएको थियो, एक हिसाबले माया मारिसक्नु भएको थियो। उहाँहरू सबै फेरि जोडिनु भयो। आज कतिजनालाई त मैले भेट्न पाएँ, फेरि जोडिन पाएँ, एकदमै सकारात्मक पाएको छु।
यो विधान सार्वजनिक गर्नु भर्खरै, यसमा खास के के विषयहरू अलिकति हाइलाइटेड मुद्दाहरू अलिकति यसो भनिदिनु मिल्छ?
मिल्छ, एकदमै मिल्छ। विधान तपाईँलाई दिन पनि मिल्छ, भनिदिन पनि मिल्छ। मैले यो जिम्मेवारी पार्टी प्रवक्तालाई दिएँ, पार्टीका विषयमा उहाँले भनेको अझ बढी सुहाउँछ। केही जस्तो कस्तो के कुराहरू जान्न चाहनुहुन्छ?
जस्तो मुख्य पदाधिकारीकोहरू कसरी हामी गर्दैछौँ होइन, त्यसपछि चुनावीका, त्यसपछि जिल्ला स्तरका कमिटीहरू होइन, कसरी कुन तरिकाले हामी।
एउटा छोटकरीमा म भन्छु, तपाईँलाई सजिलो हुन्छ त्यसै प्रवक्ताजीले। हामीले हाम्रो दललाई भातृ सङ्गठन र कार्यकर्ता रहित दलका रूपमा, पार्टीका रूपमा अनाउन्स गरिसकेका छौँ। त्यसकारणले हाम्रो राजनीतिक दलमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा भातृ सङ्गठनहरू छैनन्, विभिन्न कमिटीहरू छन्, वडादेखि केन्द्रसम्मका कमिटीहरू छन्, भातृ सङ्गठन एउटा पनि छैन। अन्य थप कुराहरू तपाईँको केही प्रश्न छ भने प्रवक्ताजीले उठाउनुहोस्।
भातृ सङ्गठन बिनाको पार्टी कसरी बलियो हुन्छ?
बलियो हुन्छ, धेरै बलियो हुन्छ। आम जनताले राजनीति होइन, आफ्नो काम गरेर खाने वातावरण बन्नुपर्ने हुन्छ। सबै जनताहरू आफ्नो पेसा, व्यवसाय, अध्ययनमा लागुन्। जसलाई नेता बन्नु छ नेता बन्ने बाटो सिकिँदैन। पार्टीले कमिटीहरू खडा गरेको छ, ती कमिटीहरू मार्फतबाट राजनीति गर्न चाहने, नेतृत्वमा जान चाहने भिजनरी मान्छेहरूका लागि पार्टीले मजाले वडासम्म ठाउँ बनाएको छ। बाँकी नागरिकहरूले गरी खान पाउनुपर्छ, बाँकी नागरिकहरू आफ्नो काममा व्यस्त हुनुपर्छ भनेर हामीले भोट 5 वर्षमा एकपटक आएर भोट हालिदिए मात्र पुग्ने संरचनाको परिकल्पना गरेका छौँ।
पहिलो कुरा चाहिँ यो विधान हामीले विधान बनाउँदै गर्दा हामीले धेरै राजनीतिक पार्टीका, नेपालका राजनीतिक पार्टीहरूको पनि विधान अध्ययन गऱ्यौँ। त्यस्तै अरू देशहरूका पार्टीहरूको पनि करिब करिब 30-40 वटा देशका पार्टीहरूको हामीले विधान अध्ययन गरेका छौँ। यो विधान अध्ययन गर्दा हामीले के थाहा पायौँ भन्दा नेपालका पार्टीहरू को जुन विधान छ, तपाईँले विधानको संरचनालाई मूलभूत रूपमा अध्ययन गर्नुभयो भने त्यो 16औं शताब्दीको सोचको उप ती विधानहरू लेखिएका छन्। तर हाम्रो विधानलाई तपाईँले अध्ययन गर्नुभयो भने हाम्रो विधान 21औं शताब्दीको नवीन सोच उप र नवीन अवधारणा अन्तर्गत जुन अहिलेको डिजिटल डेमोक्रेसीको अवधारणा पनि यो सायद संसारमै सम्भवतः विधानकै रूपमा स्वीकार गर्ने एउटा राष्ट्रिय रूपमा त्यो हामी भएका छौँ। र 21औं शताब्दीको डिजिटल शताब्दी हो यो, र डिजिटल शताब्दीमा डिजिटल डेमोक्रेसी अर्थात् डिजिटल लोकतन्त्रलाई पनि स्वीकार गरेर त्यो 16औं शताब्दीको जुन पार्टी कस्तो हुन्छ भन्ने जुन अवधारणा छ त्यो अवधारणालाई पुरै छोडेर र पार्टीको रूपमा 21औं शताब्दीको पार्टीको रूपमा हामीले यसलाई उभ्याउन लागि हाम्रो विधान हामीले बनाएका छौँ। यसलाई तपाईँहरूले अध्ययन गर्नुभयो भने एउटा नेपालीको रूपमा तपाईँहरूले गर्व गर्नुहुन्छ यो देशमा यस्तो पार्टी जन्मियो भनेर।
थप साथीहरू केही प्रश्नहरू?
जस्तो तपाईँको पार्टीले यो यो गर्छु भनेर चाहिँ के के प्रतिबद्धता जनाउँछ, त्यही बुँदाहरू भनिदिनुहोस् न दुई चारवटा।
म तपाईँलाई हामीले यति चाहिँ गर्छौँ गर्छौँ भन्ने कुराहरू अघि प्रस्तुत पनि गरेँ, म सुनाउँछु। हामीले भ्रष्टाचार सहिन्न कसैलाई छोडिन्न शीर्षकमा कसरी भनेर प्रतिबद्धता दिएका छौँ। त्यसै गरी हामीले फास्ट ट्र्याक कोर्टको अवधारणा ल्याएका छौँ। मुद्दाहरू वर्षौँसम्म थन्केर बस्ने, अझ विशेष गरेर सामाजिक विभेदका, विभिन्न किसिमका महिला, यौनिक अल्पसंख्यक, बाल हिंसाहरूका विरुद्ध फास्ट ट्र्याक कोर्ट हुनुपर्छ, यहाँ त्यस्तो कानुन आउनुपर्छ अथवा त्यस्ता कानुनको लागि पहल गर्ने अवधारणा ल्याएका छौँ। विकास निर्माण रोकिने कानुनहरूको विषयमा हामीले बोलेका छौँ। त्यसै गरी धर्म, संस्कृति र सम्पदाको जगेर्नाका विषयमा हामीले मूलभूत कुरा उठाएका छौँ। सीमा सुरक्षाको विषयमा हामीले सशस्त्र प्रहरी बललाई अब सीमा सुरक्षा बल बनाउनुपर्छ भनेका छौँ। सीमा विवादको छिटो अन्त्य गर्न अन्तर्राष्ट्रिय मञ्चसम्म पुग्ने पहलको कुरा उठाएका छौँ। 24 घण्टा हटलाइन गरेर खोलेर नागरिकको समस्या 24 घण्टा सुन्ने र ऱ्यापिड एक्सन टिम बनाएर त्यसमा निरन्तर काम गर्ने अवधारणा ल्याएका छौँ। त्यसमा विदेशमा रहेका नेपालीहरूका लागि पनि त्यो संरचना सम्बन्धित देशमा राख्ने विचार गरेका छौँ। मजदुर किसानलाई हामीले VVIP बनाएका छौँ। मजदुर किसानको आर्थिक सामाजिक सुरक्षाको ग्यारेन्टीको मुद्दा उठाएका छौँ। जनताको स्वास्थ्य राष्ट्रको धन भनेर सबै नागरिकको अनिवार्य स्वास्थ्य बीमा हुनुपर्ने र अस्पतालको गुणस्तर र स्वास्थ्य कर्मीहरूको दरबन्दी व्यापक बढाउनु पर्ने लगायतका विषयहरू लिएका छौँ। राज्यको खर्चमा विदेशमा कसैको पनि उपचार नहुने अवधारणा सहित आएका छौँ। साना व्यापारीहरू, मझौला व्यापारीहरूलाई हामीले ध्यानमा राखेका छौँ। त्यो सँगसँगै व्यवसाय गर्नेहरूलाई पनि समेटेका छौँ। साना व्यापारीहरूलाई विस्थापित गर्ने होइन, उहाँहरूलाई व्यवस्थापित गर्ने, व्यवस्थापन गर्ने भन्ने अवधारणाहरू ल्याएका छौँ। शिक्षा प्रणालीमा व्यापक सुधारका लागि राष्ट्रको सबैभन्दा ठुलो लगानी नै शिक्षामा होस् र यो देशमा सबैभन्दा तलब, कालान्तरमा सबैभन्दा धेरै तलब खाने शिक्षक बनोस्, त्यस ढङ्गमा चाहिँ शिक्षाको सुधार र शिक्षकहरूको चाहिँ तालिम र अगाडि बढोस् भन्ने हाम्रो अवधारणा छ। अपराध अनुसन्धानलाई तीव्र कडाई गर्दै हामीले प्रत्येक प्रहरी चौकीमा अपराधको उजुरी गर्ने कोठामा अडियो भिडियो रेकर्डिङ अनिवार्य गर्ने लगायत मोबाइलबाटै ठाउँको ठाउँ फिराद उजुरी दर्ता गर्न सकिने अवधारणा ल्याएका छौँ। तनावमुक्त सरकारी सेवा, यो झन्झटिलो सरकारी सेवाबाट लामो बेकारको लाइन लाग्नुपर्नेदेखि लिएर घुसखोर बिचौलिया रहित कार्यालयहरू र सरकारी सेवाहरू वान विन्डो सिस्टम, तपाईँको नगद रहित क्यासलेस, कतिपय सेवा होम डेलिभरी त्यस्तो लगायत छोरी जन्मिए, जुन घरमा छोरी जन्मिन्छ त्यो घरमा 18 वर्ष नपुगेसम्म निश्चित रकम सरकारले राखिदिन्छ र 18 वर्ष पुगेपछि ती छोरीले आफ्नो उच्च शिक्षाका लागि प्रयोग गर्न सकिने लगायतका विषय ल्याएका छौँ। नेपाललाई विश्व शान्ति क्षेत्र बनाउन प्रस्ताव गरिने अवधारणा सहित हामीले जबरजस्ती वा प्रलोभनमा धर्म परिवर्तन गराउनेलाई हदैसम्मको कारवाहीको विषयलाई उठान गरेका छौँ। हरेक धर्मावलम्बीको सम्मान गर्दै नेपाललाई आध्यात्मिक राष्ट्रतर्फ उन्मुख गराउने हामीले अवधारणा ल्यायौँ, जसलाई स्पिरिचुअल नेसन भनिन्छ। त्यस्ता अवधारणा लगायतका विषयहरू हाम्रा मूलभूत विषयहरू छन्। सरकारी सञ्चार माध्यम सरकारको मुखपत्र होइन,
सरकारलाई खबरदारी गर्ने र निजी साझेदारी मोडलमा जानुपर्ने लगायतका विषयहरू हामीले उठान गरेका छौँ। खानेपानी, ढल, बिजुली, पोल, सडक लगायतका कामहरूमा एकै ठाउँमा वान अम्ब्रेला मुनि चाहिँ ल्याउनु पर्ने लगायतका विषय छ। ज्येष्ठ नागरिकहरूको लागि एउटा छुट्टै विशेष कार्यक्रमको प्याकेजको अवधारणा लगायत विपन्न परिवार का लागि र विशेष गरी पानी, बिजुली, इन्टरनेटहरूमा छुट विपन्न परिवारलाई लगायतका विषयहरू हामीले छोटकरीमा पनि बनाएका छौँ। सम्पूर्ण रूपमा हाम्रा अवधारणा चिनारी र विधान मार्फत बुझ्न सकिन्छ।
जस्तो तपाईँको पार्टीमा यो पार्टीको मूल सिद्धान्त तपाईँले संवैधानिक समाजवाद भन्नुभएको छ होइन, नेपालमा भएको जति पनि राजनीतिक दलहरूले त्यो समाजवाद भन्ने शब्दलाई आफ्नो तरिकाले प्रयोग गरिरहेको छ, कम्युनिस्टहरूले एउटा प्रयोग गरिरहेको छ, कङ्ग्रेसले पनि भन्छ होइन। तपाईँहरूले पनि यो समाजवाद भन्ने शब्दलाई काहीँ न काहीँ लिनुपर्छ भनेर लिनुभएको यसको स्पष्ट खाका छ, यो संवैधानिक समाजवाद भनेको कस्तो समाजवाद हो?
तपाईँले भनेको हिसाबमै हामीले कुरा गर्दाखेरि नेपालमा मूलत दुई तीन धारका पार्टीहरू छन् समाजवादलाई व्याख्या गर्ने, तर उहाँहरूले पनि 70 वर्षदेखि गर्दाखेरि र विगत 7-8 वर्षमा उहाँहरूको जुन संविधान बनाउने क्रममा उहाँहरूको एक्सर्साइज देखियो, त्यो एक्सर्साइजमा तपाईँले हेर्नुभयो भने संविधान उहाँहरूले समाजवादको दृष्टिकोणमा उहाँहरू एक ठाउँमा आउनु भएको छ। राइट विङ र लेफ्ट विङ दुइटै विङहरू समाजवादलाई चाहिँ हाम्रो संविधानमा चाहिँ डिफाइन गर्नको लागि एक ठाउँमा आउनु भएको छ। नेपालको समाजवादलाई तपाईँले अध्ययन गर्नुभयो भने यो एउटा विशिष्ट प्रकारको समाजवाद छ, किनभने कतिपयले अलिकति लेफ्ट तरिकाले त्यो समाजवादलाई एक्सप्लेन गर्नुभयो भने यो समाजवाद समाजवादै होइन जस्तो पनि लाग्छ भने राइट विङबाट तपाईँले हेर्नुभयो भने यो समाजवादमा फेरि कतिपय कुराहरू अलिकति बढी समाजवादी भयो भने भन्छ। त्यही भएर यो विशिष्टीकृत अलिकति सेन्ट्रलमा पनि सेन्ट्रल राइट हो र सर्टन कुरामा सेन्ट्रल लेफ्ट तरिकाले जुन समाजवाद बनेको छ, यही समाजवाद जुन हाम्रा पुराना नेताहरूले दिनुभयो त्यही समाजवादलाई हामीले नाम दिएका हौँ संवैधानिक समाजवाद भनेको। यो भनेको यसलाई सजिलै भाषामा बुझ्दाखेरि, जनताको भाषामा बुझ्दाखेरि हिजोको दिनमा जति पनि पुराना बाचाहरू गरिए ती बाचाहरूमा जति पनि राज्यको जिम्मेवारी सबै देखाइए, भोको मान्छे भोकै रह्यो तर लुगा दिन्छु भन्यो, फेरि घर दिन्छु भन्यो, शिक्षा दिन्छु भन्यो, स्वास्थ्य दिन्छु भन्यो, अब यसरी नै जाँदा भोलि दिनमा गाडी दिन्छु भन्छन्, इन्टरनेट दिन्छु भन्छन्, तर फेरि भोको मान्छे भोकै रहन्छ। अब पुराना बाचाहरू पुरा गर्ने एकमात्र बाचा गर्ने गरी बनेको संवैधानिक समाजवाद हो भनेका अर्थात् लिखितम रूपमा संविधानमा गरेका बाचाहरू पुरा गर्ने। जब यी बाचाहरू पुरा हुन्छन् तब त्यति बेला संवैधानिक समाजवादको अन्त्य हुन्छ, मृत्यु हुन्छ। र त्यति बेला हाम्रो परिकल्पना अनुसार के छ भन्दाखेरि फेरि त्यस्तै नेताहरू जन्मिन सक्छन् जसले बाचामा बाचाहरू थपिँदै जान्छन् र बाचाहरूको जब चाङ लाग्छन् त्यति बेला फेरि संवैधानिक समाजवादको त्यहाँ पुनर्जन्म हुन्छ।
हजुर, हामीले अझ एकै लाइनमा यसलाई भन्नुपर्दा छोटो पनि बनाएका छौँ। मैले लेखिएको कुरा नै तपाईँलाई यहाँ पनि सुनाउन चाहन्छु। विधिको शासन मार्फत नेपालको संविधानले परिकल्पना गरे अनुसारको समाज स्थापना गर्नु नै हाम्रा लागि संवैधानिक समाजवाद हो।
नमस्कार सबै सम्पूर्ण पत्रकार साथीहरूलाई। आज हामीले जिल्ला भेला चितवनमा सम्पन्न गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो पहिलो जिल्ला भेला हो। हामी देशव्यापी रूपमा हाम्रा पार्टीको कार्यक्रमहरूलाई हामीले सुरु गरिसकेका छौँ र पहिलो कार्यक्रम हामीले चितवन जिल्लाबाट सुरु गऱ्यौँ। यस क्रममा आजको दिन बिहान मेरो परिकल्पनाको देश भनेर हामीले चितवनका जनताको परिकल्पनाको देश कस्तो छ भनेर उहाँहरूका कुराहरू सुन्यौँ र त्यसलाई उहाँहरूले यो देश बनाउनका लागि कस्तो कस्तो उहाँहरूको एकदमै राम्रो जनताको कुराहरू सुन्दाखेरि यो देश बनाउनको लागि त्यति गाह्रो पर्दैन रहेछ, त्यति गाह्रो कुराहरू पनि छैन यदि जनताको भनेअनुसार जाँदाखेरि त्यसमा विज्ञका कुराहरूलाई जोड्ने हो भन्ने कुराहरू स्पष्ट रूपमा हामीलाई लागिरहेको थियो। आज चितवनको कुरा, जनताका कुरा सुनेपछि त्यो झन् देखिएको छ। त्यसपछि हामीले जिल्ला भेला गऱ्यौँ। जिल्ला भेलाका क्रममा हाम्रा पार्टीका सदस्यहरू उपस्थित हुनुहुन्थ्यो। त्यस क्रमबाट हामीले चितवन जिल्लाका सबै पालिकामा समिति गठन गरेका छौँ, तदर्थ समिति गठन गरेका छौँ र यस क्रममा प्रशिक्षण पनि भएको छ र अबका दिनमा चितवनलाई हेर्ने, चितवन जिल्लालाई हाम्रो पार्टीको तर्फबाट पार्टी भएर हेर्ने हाम्रो पार्टीको संरचना यहाँ तयार भएको छ। यसको सँगै आजको दिनमा यो पत्रकार सम्मेलनबाट हामी हाम्रो चिनारी पुस्तिका र विधानलाई सार्वजनिक गर्दैछौँ। यसका लागि म पार्टी सभापतिलाई यो विधान र चिनारी पुस्तिका सार्वजनिक गर्नका लागि अनुरोध गर्दछु।
हाम्रो विधान अब सबैका लागि उपलब्ध छ। हामीले पहिल्यै बताएको थियौँ, यो हाम्रो विधान हो, राष्ट्रिय स्वतन्त्र पार्टी, नेसनल इन्डिपेन्डेन्ट पार्टी विधान 2079। हाम्रो यो विधानभित्र
हाम्रा सबै कुराहरू उपलब्ध छन्। जसरी विधानले के के समेट्नुपर्छ भन्ने कुरा यो प्रेस जगतलाई थाहा नभएको विषय त होइन। हाम्रो चुनाव चिन्हदेखि लिएर हाम्रो झन्डा जुन औपचारिक रूपमा हामीले यसभन्दा अगाडि गरिएका चिजहरू प्रस्तावित थिए, सबै चिजहरू र यसलाई निर्वाचन आयोगबाट यसलाई प्रमाणीकरण गरी हाम्रो झन्डा यो औपचारिक हो, चुनाव चिन्ह यहाँ छ र हाम्रो नाम र यसभित्र सम्पूर्ण कुराहरू समावेश गरेका छन्। र हामीले हाम्रा यहाँ जिल्ला भेलामा सहभागी साथीहरूसँग यसलाई त उपलब्ध गराएका छौँ, तर सार्वजनिक रूपमा तपाईँहरू मार्फत सम्पूर्ण देश विदेशमा हेर्नुहुनेहरूका लागि पनि हामीले हाम्रो वेबसाइटमा यसलाई राखेका छौँ। यसलाई हेर्न सकिन्छ र सम्पूर्ण जानकारी त्यहाँबाट लिन सकिन्छ। त्यो सँगसँगै हामी चिनारी एउटा हाम्रो चिनारी पुस्तिका, यो हाम्रो प्रारम्भिक संस्करण हो। हाम्रो चिनारीलाई छोटकरीमा हामीले यहाँ समावेश गरेका छौँ। के हौँ, के गर्छौँ, के का लागि आएका हौँ, हाम्रो सिद्धान्त के हो, हाम्रो वाद के हो, हामी के का लागि प्रतिबद्ध छौँ, हाम्रो दर्शन के हो, यी सबै कुराहरूमा हामीलाई धेरै प्रश्न हुने गर्दथे। के का लागि गठन भएको हो, पार्टीको सिद्धान्त के हो, दर्शन के हो, बाटो के हो, हामीलाई धेरै प्रश्नहरू आएका थिए। ती सबै कुरा स्पष्ट रूपमा हामीले यो चिनारी पुस्तिका जुन प्रारम्भिक संस्करण हो, यसको मतलब यसमा सबै कुरा समेटिएका छैनन्, केही धेरै कुराहरू समेटिएका छन्। यो पहिलो संस्करण हो। प्रतिक्रियाहरू लिने क्रमलाई हामीले निरन्तरता दिएका छौँ। विज्ञ विद्वानहरूको प्रतिक्रिया थिङ्क ट्याङ्क मार्फत र आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको प्रतिक्रिया चाहिँ हामीले तपाईँको परिकल्पनाको देशको अन्तर्क्रियाबाट लिँदै आएका छौँ।
त्यस्तै यो चिनारी पुस्तिका र यो विधानहरूलाई पढ्न लागि अलिकति नभ्याउने, अलिकति वान सर्ट एकदमै क्लिन वान पेपरमा पनि हाम्रो कन्क्लुजन हामीले गरेका छौँ।
यो कन्क्लुजनलाई हामीले यसरी केही बुँदाहरूमा 12वटा बुँदा र अन्य भनेर केही बुँदाहरू राखेका छौँ।
यसमा चाहिँ।
यति काम चाहिँ गर्छौँ गर्छौँ भनेर यसलाई हाम्रो प्रतिबद्धता पत्र पनि सम्झन सक्नुहुन्छ। जोसँग एकदमै कम समय छ, के रहेछ भनेर एकै झलकमा थाहा पाउनेहरूका लागि यो अझ गहिरोमा, योभन्दा अलिकति समय भएर गहिरोमा जान चाहनेका लागि चिनारी पुस्तिका र पूर्ण रूपमा हाम्रो विधान, हाम्रो जुन मार्गदर्शक भनौँ, हामी कसरी सञ्चालन गर्छौँ पार्टी भन्ने कुरा हाम्रा सम्पूर्ण अवधारणा सहितको हाम्रो रोडम्याप भनौँ, त्यसलाई हामीले विधानमा राखेका छौँ र यी प्रतिबद्धताहरूलाई हामीले सबैलाई बताएका छौँ। यसको म अन्तिम लाइन एउटा मात्र यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। विकास निर्माणको काम जब सुरु गर्छौँ तोकिएकै समयमा पुरा गर्छौँ, तोकिएको गुणस्तरमा पुरा गर्छौँ, नगर्नेलाई दिनगन्तीको हिसाबमा जरिवाना तिराउँछौँ, छिटो गर्नेलाई पुरस्कार दिन्छौँ लगायत यी सबै कुराहरू हामीले उपलब्ध आज यहाँबाट चितवनबाट सार्वजनिक गरायौँ, जसलाई हाम्रो आधिकारिक वेबसाइट र हाम्रा विभिन्न सामाजिक सञ्जालका हाम्रा प्लेटफर्महरू मार्फत पनि हामी सार्वजनिक गर्छौँ।
प्रधानमन्त्री को हुन्छ को हुँदैन भन्ने महत्त्वपूर्ण कुरा होइन, देश के हुन्छ के हुँदैन भन्ने महत्त्वपूर्ण कुरा हो। आज देशमा के भएको छ भन्ने कुरा मैले बताउन पर्दैन, मलाई धेरै कुरा थाहा छैन, तर एउटा कुरा चाहिँ थाहा छ कि यो देश ठिक ढङ्गले चलिरहेको छैन। यति भन्नका लागि हामी सबैजना सक्षम छौँ र धेरै केही गर्न नसके पनि व्यक्तिको यो श्रृङ्खलालाई यस पटकको आम निर्वाचनबाट रोक्ने कोसिस होइन, रोक्नकै लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। अब तपाईँको ठाउँबाट यो व्यक्ति रोक्नका लागि कस्ता उम्मेद्वार पठाउने हो त्यो तपाईँले चुनेर पठाउनु होला। ती उम्मेद्वारसँग मेरो व्यक्तिगत सम्बन्ध छ छैन, पार्टीका नेताहरूले चिन्नु भएको छ छैन, त्यसको कुनै सरोकार राष्ट्रिय स्वतन्त्र पार्टीले राख्दैन। तपाईँले छानेर बोकेर काँधमा चढाएर अबिरमाला हालेर होइन, भोट हालेर चुनेर तपाईँको मन जित्ने मान्छेलाई तपाईँले पठाउनु भयो भने तिनै मान्छेहरूबाट संसद भरिनेछ र व्यक्तिको यो श्रृङ्खला बन्द हुन सुरु हुनेछ। नेपालको राजनीतिले व्यवस्थाका धेरै विरुद्ध लड्यो, तर ती व्यवस्थाभित्र भएका व्यक्तिका कारणले व्यवस्था विरुद्ध लड्यो। हिजो राणा शासन फाल्नको निमित्त लडेको, त्यसपछि पञ्चायत फाल्नको निमित्त लडेको र अहिले भएका राजनीतिक दलहरूले जुन संस्कार देखाए, अहिले त्यो संस्कारका विरुद्ध लड्नु पर्ने बेला भएको हुनाले अब समय त्यसका लागि आएको छ र हामी जान्नेलाई छान्ने भनेर यहाँहरू समक्ष आएका छौँ। तपाईँको ठाउँ बनाउन जान्ने मानिसहरूको सङ्कलन गर्न सुरुवात गर्नुहोला। अब दिनगन्ती सुरु गरेर हामीले अगाडि बढ्नु छ। हामीले पार्टीभित्र दुई ढङ्गको परिपाटीलाई मात्र अवलम्बन गरेका छौँ। पहिलो, यदि कोही नेतृत्वमा जान चाहनुहुन्छ भने हाम्रा कमिटीहरू मार्फत मात्र नेतृत्व गर्ने, बाँकीले 5 वर्षमा एक पटक भोट हालिदिए मात्र पुग्छ। पार्टीको मूल नेतृत्वले सबै समस्याहरूमा काम गर्छ। पार्टीको मूल नेतृत्वले सबै वर्ग, सबै सीमा, सम्पूर्ण जति पनि व्यक्तिहरू हुनुहुन्छ, जति पनि समस्यामा परेको ठाउँहरू छ, ती सबैलाई नेतृत्वले नै, मूल नेतृत्वले हेर्ने भएको हुनाले घरै पछिको राजनीतिज्ञ खडा हुनुपर्ने अवस्थालाई अन्त्य गर्ने हाम्रो प्रयास हो। 5 वर्षमा एकपटक भोट हालिदिए मात्र पुग्ने गरी राजनीति पार्टी स्थापना गरेर र कसैलाई नेतृत्वमा आउने चाहना भए कमिटीहरू मार्फत नेतृत्वमा आएर यो देश हाँक्न सक्ने सम्मको व्यवस्था हामीले यो पार्टीमा गरेका छौँ। भन्नुको अर्थ पार्टी सभापति हुन चाहनेले पनि प्रत्यक्ष रूपमा पार्टीको निर्वाचनमा सहभागी भई जनमत लिएर मात्र पार्टीको नेतृत्व गर्न सक्ने वातावरण हामीले बनाएका छौँ। अब धेरै कुराहरू, धेरै बाचाहरू, धेरै भाषणहरू यहाँहरूले सुनिरहनु भएको हुनाले थप भाषण सुनाइरहनु त्यति उपयुक्त त नहोला, तर नयाँ जन्मिएको पार्टी भएको हुनाले यसको रूपरेखा, यसको नक्सा कस्तो छ भन्नका लागि केही समय हामीले केही शब्दहरू, केही समयहरू खर्चिनै पर्ने हुन्छ यसलाई बुझाउनुको निमित्त, बताउनुको निमित्त। अब तपाईँहरूलाई पनि धेरै प्रश्न गरिरहनु भएको होला, तपाईँहरू आयो भने के गर्नुहुन्छ, तपाईँहरूलाई किन चुन्ने, के कारणले, तपाईँहरू किन फरक हुनुहुन्छ, तपाईँहरू सरकारमा जानुभयो भने तपाईँहरू आउने बित्तिकै हुने फरक के हो, तपाईँहरूले गर्न खोजेको के हो, गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यिनै प्रश्नहरू तपाईँको मानस पटलमा पनि घुमेका छन् र तपाईँलाई सबैले यही सोध्छन्। विभिन्न सञ्जालहरूमा पनि यिनै प्रश्नहरू निरन्तर तपाईँहरूले सामना गर्नु परेको छ र कति शुभचिन्तक आदरणीय दाजुभाइ दिदीबहिनीहरूले भन्ने गर्नुभएको छ, खोइ हामीले त के भन्ने, राष्ट्रिय स्वतन्त्र पार्टी आयो अब यसले के गर्छ भन्ने, बाबु भन्ने चाहिँ के हो त भन्नुभएको छ। आज म स्पष्ट रूपमा तपाईँले भन्ने के भन्ने कुराको छोटकरीमा जानकारी गराउन चाहन्छु। हामीले तीन भागमा बाँडेका छौँ। एउटा एक पन्ने कागज जुन आज तपाईँले लिएर जानुहुनेछ, एक पन्नाभित्र यो देशमा के गर्न सकिन्छ भन्ने कुरा भन्न सकिन्न भने केही गरेर पनि भन्न सकिँदैन। सिँगै छापाखाना छापेर ठुला ठुला फेरि बनाउँदा पनि केही गर्न सकिन्न भन्ने लागेर बुझ्न सजिलो र सम्झिन सजिलोका लागि पहिलो हामीले एक पन्ने बनाएका छौँ। त्यसभन्दा माथि गएर अझ यसलाई विस्तृतमा हेर्नको निमित्त अलिक केही पन्नाहरू थपेर चिनारी पुस्तिका बनाएका छौँ। त्यसभन्दा पनि पर गएर विधान बनाएका छौँ। म एक पन्ने तपाईँहरू समक्ष राख्न चाहन्छु, जसलाई तपाईँहरू समक्ष हामी जानुभन्दा अगाडि उपलब्ध गराउनेछौँ। यसलाई हामीले भनेका छौँ, यति काम चाहिँ गर्छौँ गर्छौँ, यति काम चाहिँ गर्छौँ गर्छौँ। म के के कामहरू चाहिँ गर्छौँ गर्छौँ यहाँहरूलाई सुनाउन चाहन्छु। भ्रष्टाचार सहिन्न, कसैलाई छोडिन्न, यति गर्छौँ। वर्षौँ पुराना भ्रष्टाचारका सम्पूर्ण फाइल यथाशीघ्र खोलिने, सम्पूर्ण शङ्कास्पद नेता, कर्मचारी, व्यापारी अनि विदेशमा समेत रहेका यिनका नातागोतालाई समेत अनुसन्धानको दायरामा ल्याइने, भ्रष्टाचारीका सम्पूर्ण चल अचल सम्पत्ति जफत गरी राष्ट्रियकरण गर्ने। यति तीनवटा भ्रष्टाचार सहिन्न शीर्षकमा भएका कुरा चाहिँ हामी गर्छौँ गर्छौँ। अर्को फास्ट ट्र्याक कोर्ट, छिटो छरितो अदालत, फास्ट ट्र्याक कोर्ट। यस अन्तर्गत यति कुरा चाहिँ गर्छौँ गर्छौँ, यति काम चाहिँ गर्छौँ गर्छौँ। फास्ट ट्र्याक कोर्ट अन्तर्गत यति काम गर्छौँ। वर्षौँदेखि अड्किएका पुराना मुद्दाको तुचिनो पानो, यौनिक अल्पसंख्यक महिला तथा बाल हिंसा बलात्कार विरुद्धका मुद्दाको तुचिनो पानो, विकास निर्माण कार्य रोक्ने मुद्दाको तुचिनो पानो, यति काम गर्छौँ गर्छौँ। फास्ट ट्र्याक कोर्टको कानुन बनाएर। अर्को धर्म, संस्कृति र सम्पदाको संकीर्णा, जबरजस्ती वा प्रलोभनमा पारी धर्म परिवर्तन गराउनेलाई हदैसम्मको कारवाही गर्छौँ। सांस्कृतिक सम्पदा, सनातन वैदिक संस्कृतिलाई प्रवर्धन गर्छौँ। गएकाहरूको सम्बन्धित देशमा नै यो सेवा उहाँहरूका लागि उपलब्ध गराउँछौँ र यसका लागि तत्कालै ऱ्यापिड एक्सन टिम बनाउँछौँ। अर्को मजदुर किसान हाम्रा भिभिआइपी, मजदुर किसान हाम्रा लागि भिभिआइपी, मजदुर किसानका लागि विशेष परिचय पत्र बनाउँछौँ। सरकारी कार्यालय, बैंक आदिमा मजदुर किसानका लागि छुट्टै लाइनको व्यवस्था गर्छौँ। मजदुर किसानलाई कुनै पनि किसिमको कारवाही गर्छौँ र त्यस्ता गुनासो सुन्नका लागि विशेष डेस्कको स्थापना गर्छौँ। अनि मजदुर किसानको आर्थिक र सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छौँ। जनताको स्वास्थ्य राष्ट्रको धन, यति चाहिँ गर्छौँ। स्वास्थ्य क्षेत्रमा अस्पतालको गुणस्तर र स्वास्थ्य कर्मीहरूको दरबन्दी व्यापक बढाउँछौँ। राज्यको खर्चमा विदेशमा कसैको पनि उपचार गर्दैनौँ। पहिले उपचार गर्ने, त्यसपछि सक्नेले तिर्ने, नसक्नेको सरकारले तिर्ने व्यवस्था गराउँछ। सबै नागरिकको अनिवार्य स्वास्थ्य बिमा गराउँछ। आजभोलि साना व्यापार व्यवसाय गरेर बस्ने मानिसहरूका बारेमा धेरै कुराहरू सुनिन्छ। धेरै देशैभरि साना व्यापारीहरू स्वरोजगार गर्नुभएका, कहीँ घरमै सटर लगाउनुभएका, कहीँ कहीँ अन्य विभिन्न व्यवसाय गर्नुभएका साथीहरू धेरै हुनुहुन्छ। हामीले उहाँहरूका लागि पनि एउटा प्रतिबद्धता लिएर आएका छौँ। जति बोल्छौँ त्यति गर्छौँ, मैले बारम्बार भन्दै आएको छु। साना व्यापारीसँगको हातेमालो, स्वरोजगार साना व्यापारी आदिको हक हितको सुरक्षा र सम्मान गर्छौँ। विस्थापन होइन, व्यवस्थापन गर्छौँ। विपत्तिमा बिमा र आवश्यकता अनुसार सहुलियतमा ऋण दिन्छौँ। शिक्षा प्रणालीमा व्यापक सुधार, 12 कक्षासम्मको शिक्षा निशुल्क, सबै कक्षा कोठा र पाठ्यक्रम सामग्री अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउँछौँ। परिणाममुखी, सिपमूलक, नैतिक, ज्ञानमूलक र रोजगार केन्द्रित शिक्षा प्रणाली सहित देशैभर एकै मापदण्डका विद्यालयतर्फ उन्मुख हुन्छौँ र योग्य शिक्षकलाई राज्यद्वारा सबैभन्दा बढी तलब सुविधाको व्यवस्था गर्छौँ। अर्थात् यो देशमा सबैभन्दा बढी तलब कसैको हुन्छ भने त्यो योग्य शिक्षकको हुनेछ र राष्ट्रको सबैभन्दा ठुलो लगानी शिक्षामा मात्रै गर्नेछ। अपराध अनुसन्धानमा तीव्रता र कडाई, प्रत्येक प्रहरी चौकीमा अपराधको उजुरी गर्ने कोठामा अडियो भिडियो रेकर्डिङ अनिवार्य गर्छ। प्रहरी अधिकारीले कुनै नेता वा व्यापारीलाई बिना जानकारी भेटेमा स्पष्टीकरण सोध्छ र अपराध अनुसन्धानमा सक्रियताको आधारमा प्रहरीहरूको मूल्याङ्कन गर्छौँ, असल काम गर्नेलाई प्रोत्साहित गर्छौँ र मोबाइल मार्फत ठाउँको ठाउँ किराँत उजुरी दर्ता गर्ने वातावरण बनाउँछौँ र तनावमुक्त सरकारी सेवा, सेवाग्राहीले सरकारी कार्यालयमा अनावश्यक लामो लाइन लाग्न नपर्ने गराउँछौँ। घुसखोर बिचौलियाहरूबाट सम्पूर्ण कार्यालयहरूलाई मुक्त गराउँछौँ। ढिलासुस्ती गरे ठाउँको ठाउँ उजुरी र ठाउँको ठाउँ कारवाहीको व्यवस्था गर्छौँ। र सरकारी सेवामा one window system, online system, cashless system, नगद रहित तथा होम डेलिभरी जस्ता सेवा प्रदान गर्छौँ। अब छोरी जन्मिए घरमा उत्सव, कुनै घरमा छोरी जन्मिएसँगै बैंक खाता खोलिनेछ। 18 वर्षसम्म प्रत्येक महिना निश्चित रकम राज्यले त्यो खातामा राख्नेछ र 18 कटेपछि उच्च शिक्षाका लागि उक्त रकम छोरीले प्रयोग गर्न सक्नेछ। पैतृक सम्पत्तिमा छोरा छोरीको बराबर अधिकारलाई कार्यान्वयन गर्नेछ। केही थप मैले यहाँ 12वटा बुँदा प्रस्तुत गरेर त्यसभित्रका प्रतिबद्धता प्रस्तुत गरेँ। केही थप प्रतिबद्धता म प्रस्तुत गर्छु र यति काम चाहिँ गर्छौँ नै गर्छौँ भनेका छौँ, यति काम चाहिँ गर्छौँ नै गर्छौँ। अन्य जानकारी गराउँछु म तपाईँलाई। सरकारी सञ्चार माध्यमलाई मुखपत्र नबनाई निजी साझेदारीको मोडलमा लगी सरकारको खबरदारी गर्ने माध्यम बनाउँछौँ, हच्चापाटी गर्ने होइन। पर्यटकहरू आउने सहर 24 घण्टा खुला गर्छौँ। उद्योग खोल्न चाहने र उद्योग गरिरहेकाहरूलाई झन्झटमुक्त वान स्टप सेन्टरको व्यवस्था गर्छौँ। खानेपानी, हल, बिजुलीका पोल, सडक लगायत सबै कामको समन्वय एउटै छाता मुनि ल्याउँछौँ। विपन्न परिवारलाई खाद्यान्न, पानी, बिजुली, इन्टरनेटमा भारी छुटको व्यवस्था गर्छौँ। ज्येष्ठ नागरिकहरूलाई सहायता कार्यक्रमको एउटा विशेष कार्यक्रम र योजना ल्याउँछौँ र नेपाललाई विश्व शान्ति क्षेत्र बनाउने प्रस्ताव अगाडि सार्नेछौँ। विदेशमा भएका नेपालीहरूले नेपालका सबै निर्वाचनमा सहभागी हुन पाउने र आफ्नो नेतृत्व छान्न पाउने व्यवस्थाका लागि लड्छौँ। र अन्त्यमा यो प्रतिबद्धता तपाईँहरूको हातमा आइपुग्नेछ। एक पान्नाभित्र भनेको यो काम गर्छौँ नै गर्छौँ। र अन्त्यमा विकास निर्माणको काम जब सुरु गर्छौँ, तोकिएकै समयमा पुरा गर्छौँ, तोकिएको गुणस्तरमा पुरा गर्छौँ, नगर्नेलाई दिन गन्तीका हिसाबले जरिवाना दिलाउँछौँ, छिटो गर्नेलाई पुरस्कार दिन्छौँ। सञ्चारकर्मीका रूपमा मैले 5-6 वर्षमा देखिएका आम नागरिकको दैनिक जिन्दगीसँग जोडिएका यी विषयहरूलाई प्राथमिकताका रूपमा एउटा कागजभित्र, एउटा पान्नाभित्र राखेको छु। हामीले राजनीतिक अभियान सुरु गरेसँगै अवश्य पनि हामी त्यहाँ पुग्नेछौँ जहाँ नागरिकका गुनासाहरू हामी सुन्नेछौँ। तपाईँलाई आज हामीले उपलब्ध गराएको यो कागज सुरक्षित राख्नुहोला। तपाईँलाई आज बुँदागत रूपमा, लिखित रूपमा दिइएको यो प्रतिबद्धतालाई सुरक्षित राख्नुहोला र हामीलाई प्रश्न गर्नुहोला। हाम्रा जति पनि समर्थक, शुभचिन्तक र सदस्य साथीहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, कृपया अनावश्यक रूपमा हाम्रो तारिफ कहीँ पनि नगर्नुहोला, त्यसको बदलामा खबरदारी गर्नुहोला। हामीलाई जोगाउनको निमित्त हामीले गलत काम गर्दा गर्दै पनि वाह वाही गर्नुभयो भने तपाईँको सदस्यता हामी खारेज गर्नेछौँ। हामीलाई तपाईँको वाह वाही होइन, खबरदारीको आवश्यकता छ। त्यसकारणले हामीले कहाँ कहाँ गल्ती गर्छौँ, हामी कहाँ कहाँ चुक्छौँ, हामीले भनेका कुरा कहाँ कहाँ गलत भए, हामीले गरेको काम कहाँ कहाँ गलत भयो, सबैको हिसाब राख्नुहोला र हामीलाई खबरदार गर्नमा प्रयोग हुनुहोला। कस्तो राम्रो गर्नुभयो, आहा गजब हुनुहुन्छ, तपाईँ असल, तपाईँ राम्रो, तपाईँले गजब गर्नुभयो भन्ने कुरा हामी दैनिक जस्तो सुन्छौँ। हामीले नसुन्ने भनेको खबरदारी हो। हामी हाम्रा शुभचिन्तक, समर्थक र सदस्यहरूबाट त्यही खबरदारीको अपेक्षा गर्दछौँ। हामीलाई तारिफ माया भन्दा पनि बढी खबरदारी गर्नुहोला। बाँकी आफूले बोलेका यी बाचाहरू लिखितम तपाईँको हातमा पुर्याइएका यी बाचाहरू कुराकानी गर्न सकियोस् र धेरै केही गर्न नसके पनि यति काम चाहिँ हामी गर्छौँ नै गर्छौँ। यसलाई सुरक्षित राख्नुहोला र यी सबै कार्य गर्नको निमित्त अहिलेको कुनै पनि व्यवस्थाले रोक्दैन। व्यवस्थाभित्र विभिन्न समस्याहरू छन्, तिनमा व्यापक सुधार चाहिन्छ। सङ्घीयताका विषयमा हामीले प्रतिक्रियाहरू प्राप्त गरेका छौँ, तर यति मात्र पहिला गर्न सकियो भने आम नागरिकको दैनिकी फेरिन्छ, भाग्य फेरिन्छ। यति गर्न सकेपछि व्यवस्थाभित्रका त्रुटिका लागि हामी तपाईँसँग 2/3 बहुमतको अपेक्षा गर्छौँ। जब तपाईँले 2/3 बहुमत हामीलाई प्राप्त गर्ने अवस्थासम्म पुर्याउनुहुनेछ, त्यसपछि हामी तपाईँलाई सोध्छौँ कि व्यवस्थाभित्रका कमी कमजोरीहरूमा अब के गर्ने। त्यस बेलामा पनि तपाईँहरू खबरदारी सहित हामीसँग उभिनुहोला र हाम्रो प्राथमिकता व्यवस्थाभित्रका कुराहरू होइन, आम जनताको अवस्था हो। यस अर्थमा आम जनताको अवस्था फेर्ने बाचा र प्रतिबद्धता लिखितम तपाईँका हातमा पुर्याएका छौँ। अब कसैले तिमीहरूको सिद्धान्त के, तिमीहरूको विचार के, तिमीहरूको बाटो के, तिमीहरूले गर्न खोजेको के भनेर कसैले सोध्यो भने यही देखाइदिनु होला। यतिले नपुग्ने साथीहरूलाई चिनारी पुस्तिका देखाइदिनु होला र हाम्रो विधान पढ्नका लागि भनिदिनु होला। राजनीतिक दलका रूपमा हामी भनेर होइन गरेर अलग छौँ, राजनीतिज्ञका रूपमा हामी भनेर होइन गरेर अलग नै छौँ र आफ्ना भाषा प्रतिबद्धता पुरा गर्ने व्यक्तिका रूपमा, नेतृत्वका रूपमा हामी भनेर होइन गरेर फरक देखाइदिनेछौँ। अब मात्र चाहिएको छ तपाईँहरूको साथ। यो व्यक्तिको श्रृङ्खलालाई रोक्नको निमित्त हाम्रो सामान्य, हाम्रो मुखैमा आम निर्वाचन आइरहेको छ। हामीले फेसबुकमा गरेको लाइक अथवा ट्विटरमा गरिएको रिट्विट वा इन्स्टाग्राममा राखिएको स्टोरीबाट देश बदल्न सक्दैनौँ। देश बदल्ने एउटा र अचुक उपाय हो भोट, र त्यो भोट तपाईँले चुनेको मानिसलाई दिने हो। अब तपाईँको क्षेत्रका लागि योग्य मानिस को हुन्छ भनेर सहरको कुनै आलिशान घरभित्र 15 जना, 10 जना, 5 जना बसेर निर्णय गर्ने होइन। तपाईँले भोट गरेर हामीले अवधारणाका रूपमा ल्याएको डिजिटल डेमोक्रेसी मार्फत सहभागी भएर तपाईँले छान्ने हो। चितवनलाई को चाहिन्छ चितवनले भन्छ, काठमाडौँले होइन। आज यो कार्यक्रम विशेष गरेर जिल्ला भेलाको पहिलो सत्रको कार्यक्रम हो। जिल्ला भेलाका रूपमा हामीसँग सदस्य भई सहभागी हुनुभएका धेरै साथीहरू मात्र होइन, हाम्रा शुभचिन्तक र हामीलाई नजिकबाट नियालिरहनुभएका आम दाजुभाइ दिदीबहिनी पनि आउनुभएको छ। त्यसकारणले आजको यो कार्यक्रममा हामीले सबैलाई खुला गरेका छौँ। यो हाम्रो जिल्ला भेला हो, पहिलो जिल्ला भेला हो, हाम्रा सदस्यहरूको भेला हो। यो आम सभा होइन। आम सभा गर्दा हामी बाहिर यो कार्यक्रम गर्नेछौँ र चाँडै नै आम सभाका रूपमा अन्य पार्टीका वक्ताहरू र धेरै साथीहरू जोडिने क्रममा हुनुहुन्छ, उहाँहरूसहित चितवनमा फेरि पनि आउनेछौँ। यो हाम्रो आम सभा होइन, यो हाम्रो वास्तवमा आन्तरिक जिल्ला भेला हो। तर यसभित्र आउनुभएका शुभेच्छुकहरूलाई हामीले हाम्रा शुभेच्छुकका रूपमा स्वीकार र स्वागत गरेका छौँ। र आम सभामा हामी आउँदा, अझ चुनावी सभामा आउँदा भने सिङ्गो देशको नक्सा बोकेर यहाँहरू समक्ष आउनेछौँ र यहाँबाट जो उम्मेदवार आउनुहुनेछ, यहाँबाट तपाईँले चुनेर पठाउने उम्मेदवारले पनि यदि भरतपुरको नक्सा अथवा जुन क्षेत्रबाट आफूले उम्मेदवारी दिने हो त्यो क्षेत्रको नक्सा लिएर आउनु भएन भने जुनसुकै चुनाव चिन्ह लिएर आएको होस्, भोट नदिनु होला। यदि तपाईँको आवश्यकता अनुसारका मुद्दाहरू, र ती मुद्दाहरूलाई कसरी हल गर्न सकिन्छ भनेर कार्ययोजना ब्लुप्रिन्ट सहित नआउने उम्मेदवार हाम्रो उम्मेदवार होइन, चाहे त्यो घन्टीले चुनाव चिन्ह उठेको किन नहोस्। त्यो उम्मेदवारलाई बाचा गरे सँगसँगै प्रश्न गर्नुहोला। उसले तपाईँलाई बाचा गरिदिन सक्छ, बाचा बाँध्न असाध्यै सजिलो छ, भनिदिन सक्छ म यो गर्छु र ऊ गर्छु। अब तपाईँले सोध्ने एउटै प्रश्न हो, कसरी गर्नुहुन्छ? यदि तपाईँको कसरी गर्नुहुन्छ भन्ने प्रश्नको जवाब चित्त बुझ्नु भएन भने त्यो व्यक्ति तपाईँको भविष्य, तपाईँको सन्ततिको भविष्यका लागि नीति निर्माण तहमा जान योग्य व्यक्ति होइन। अब अयोग्यलाई होइन, अब जान्नेलाई छान्ने यो काम चितवनले गर्नेछ, भरतपुरले गर्नेछ भन्ने विश्वास लिएको छु र देशैभरि जान्नेलाई छान्ने अभियान सुरु हुनेछ। हामीलाई पढाइएको छ, बताइएको छ, भनिएको छ, राजनीति असाध्यै गाह्रो चिज हो। के हामी एउटा असल मान्छे पनि छान्न नसक्ने गरी विवेक गुमाएका मान्छे हौँ र हामीलाई यति गाह्रो भनेको? हामीलाई थाहा छैन र को आए राम्रो हुन्छ, को आए राम्रो हुँदैन भनेर। असल नेतृत्व छान्नुपर्छ भन्ने कुरा हामी थाहा नभएका मानिस हौँ र कुनै जमाना थियो होला जहाँ मतदातालाई अवमूल्यन गरिन्थ्यो र भनिन्थ्यो लह लहैमा लाग्छन्, पैसामा बिक्छन्, मासु भातमा बिक्छन् भनेर। तर जमाना फेरिएको छ। अब जसले मतदातालाई यो मेरो मान्छे हो भनेर कोठामा बसेर हिसाब गर्छ, उसले अब म तपाईँको मान्छे होइन, म यो देशको मान्छे हो भनेर भनिसकेको छ। देशभरिका स्वतन्त्र उम्मेदवारहरूले प्रमाणित गरिसकेका छन्। देशभरिका विभिन्न ठाउँमा रहेका स्वतन्त्र उम्मेदवारहरूले प्रमाणित गरिसकेका छन् कि यो देश अब हाम्रो पनि हो। यस अर्थमा अब चितवनले पनि आफ्नो निर्णय गर्नेछ र हामीले केन्द्रबाट पठाइदिएको मान्छे होइन, चितवनले भन्नेछ, भरतपुरले भन्नेछ कि हाम्रो लागि यो मान्छे हो। मुखले भनेर अथवा गल्तीबाट चुनेर वा टीका लगाएर होइन, बाकायदा राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेको प्रणालीभित्र गएर भोट हालेर भन्नेछ कि हामीलाई चाहिएको मानिस यो। अब हामी के गर्दैनौँ भन्ने कुराको संक्षिप्त जानकारी म यहाँहरू समक्ष गराउँछु। मलाई जानकारी आएको छ धेरै साथीहरू यो कार्यक्रम नछुटाउनु भनेर आउँदै पनि हुनुहुन्छ है। आउने साथीहरूलाई अब तपाईँले भन्ने हो, हरेक ठाउँमा हामी पुग्न कठिन छ, समय कम छ। तपाईँलाई लागेको हरेक प्रश्न सोध्नुहोला, विभिन्न मञ्चमा हामी उपस्थित हुन्छौँ। हामी तपाईँका हरेक प्रश्नको जवाब दिएर तपाईँलाई चित्त बुझाएर मात्र निर्वाचनमा जाने तयारीमा छौँ र मैले अघि पनि जानकारी गराएँ, ब्लु प्रिन्ट सहित हामी आउँछौँ भनेर। र यो हाम्रो आम सभा होइन, हामीले बाहिर यो सभा गर्नुपर्नेछ र तपाईँहरू धेरैलाई जानकारी धेरैलाई लागेको होला कि यो कार्यक्रम कसरी गरिरहेको छ भन्ने कुरा यो हलभित्र या अहिलेको मौसमलाई ध्यानमा राखेर गरिएको हो र यस कार्यक्रमको सम्पूर्ण खर्च हाम्रा शुभचिन्तक साथी जसले नाम आफ्नो गोप्य राख्न चाहनुभएको छ तर हामीसँगै आउनुभएको छ, उहाँले तिरिदिनु भएको हो। त्यस कारणले यसलाई पूर्ण पारदर्शी रूपमा हामी अद्यावधि पनि गर्नेछौँ। हाम्रा सम्पूर्ण खर्च, हाम्रा सम्पूर्ण गतिविधिहरू तपाईँले पारदर्शी रूपमा देख्नुहुनेछ। त्रैमासिक रूपमा या आवश्यकता अनुसार कानुनको अधीनमा रहेर आफूले गर्ने हरेक गतिविधि, विशेष गरेर आर्थिक गतिविधिलाई हामी पूर्ण पारदर्शिताका साथ यहाँहरू समक्ष लगाउनेछौँ। आम सभाहरू र अन्य कार्यक्रमहरू भने हामी बाहिर आम सर्वसाधारणको पहुँच हुने र सजिलै आवत जावत हुने ठाउँहरूमा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म यहाँ उपस्थित तपाईँहरूलाई हामी के गर्दैनौँ पनि जानकारी गराउन चाहन्छु। हामी के गर्दैनौँ? जनतालाई शास्ति हुने कुनै पनि नेपाल बन्द, चक्काजाम जस्ता कार्यक्रम गर्दैनौँ। हामी हिंसात्मक आन्दोलन गर्दैनौँ। कुनै पनि बहानामा व्यक्तिको सम्पत्ति तथा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँदैनौँ। हामी अपारदर्शी चन्दा उठाउँदैनौँ। प्रतिस्पर्धा, योग्यता र क्षमतालाई नजरअन्दाज गरी टीका लगाउने काम गर्दैनौँ। प्राकृतिक सम्पदाको अनुचित दोहन गर्दैनौँ। कुनै पनि बहानामा राज्यको स्रोत साधन र शक्तिको दुरुपयोग गर्दैनौँ। अनावश्यक रूपमा विदेश भ्रमण गर्दैनौँ र विदेशमा स्वास्थ्य उपचारका लागि राज्यको सम्पत्तिको प्रयोग गर्दैनौँ। राष्ट्रहित विपरीत अनुचित कुनै पनि सन्धि सम्झौता गर्दैनौँ। राजनीतिका लागि लाजनीति गर्दैनौँ। कुनै पनि धर्म, सम्प्रदाय, यौनिक अल्पसंख्यक तथा जात जातिका विरुद्ध द्वेष फैलाउने र उत्तेजना सिर्जना गर्ने कार्य गर्दैनौँ र कुनै पनि प्रकारको भेदभाव गर्दैनौँ। भातृ सङ्गठनहरू बनाउँदैनौँ। अवकाशपछि राज्यबाट कुनै पनि सुविधा लिँदैनौँ। एउटा पदमा दुई पूर्ण कार्यकालभन्दा बढी बस्दैनौँ। चुनाव हारेकालाई चोर बाटोबाट संसद वा सरकारमा ल्याउँदैनौँ। संसदमा सकेसम्म गयल हुँदैनौँ, गयल भए भत्ता लिँदैनौँ। मैले अलिकति स्पष्ट पार्नुपर्ने विषय परिवारवाद जस्तो लाग्छ। परिवारवादबारे हाम्रो पार्टीको धारणा स्पष्ट छ। हामीले निषेध गर्न खोजेको परिवारवादका बारेमा तपाईँलाई जानकारी गराउँ। एकै परिवारका दुई वा दुईभन्दा बढी सदस्य पार्टीको एउटै कमिटीमा बस्न पाउँदैन। हामी यसको विरुद्ध छौँ। अर्को कमिटीमा बस्न पाइन्छ। एकै परिवारभित्र क्षमतावान राजनीतिज्ञहरू हुँदैनन् भनेका छैनौँ हामीले। हुन सक्छन् आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, साला, साली राजनीतिमा अझ ऊभन्दा ऊ प्रखर हुन सक्छ, तर एउटै कमिटीमा बस्न पाइँदैन। एउटै कमिटीमा बस्ने भए प्रत्यक्ष लड्नुपर्छ, जो जित्छ उही बस्छ। हामीले भनेको परिवारवाद परिवारका सदस्य राजनीतिमा लाग्नै नहुने होइन। र अलग अलग कमिटीमा भर्खरै म नाम त लिन चाहन्न, भर्खरै एउटा राजनीतिक दल केही समय अगाडि घोषणा भएको जानकारी आएको थियो। त्यो घोषणा भएसँगै फेरि कारवाहीको कुरा पनि सुनिएको थियो। त्यो राजनीतिक दल घोषणा हुँदा तपाईँहरूले पनि थाहा पाउनुभयो होला कि केन्द्रीय समितिमा एउटै परिवारका तीनजना सदस्य थिए। तीनजना सदस्य एउटै परिवारका तीन सदस्यको नाम थियो। हो, एउटै कमिटीमा त्यसरी तीन तीनजना सदस्यको नाम राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै पनि राख्दैन। परिवारलाई खुसी पार्न दसैँमा टिका लाउला, मासु खाउला, भात खाउला, ब्रेकफास्ट खाउला, लन्च खाउला, तर राजनीतिभित्र परिवारवाद निषेध गर्छ। तर परिवारका कुनै पनि सदस्यले अर्को कमिटीमा बसेर राजनीति गर्न र एउटै कमिटीमा बस्ने भए प्रत्यक्ष चुनाव गरेर चुनिनुपर्ने व्यवस्था हामीले राखेका छौँ। आज श्रीलङ्काको उदाहरण दिन्छौँ, तर के श्रीलङ्कालाई परिवारवादले यसरी जर्जर बनाएको कुरा हामीले नजरअन्दाज गर्न मिल्छ र यस अर्थमा चोर बाटोबाट परिवारको बाहुल्य हुने अनि विभिन्न पदहरू भागवण्डा गरेर पठाउने जुन प्रक्रिया छ यसलाई हामी अन्त्य गर्न चाहन्छौँ। तपाईँहरूले हेर्नुभयो होला विभिन्न राजदूत पदहरूमा सरकार फेरिने बित्तिकै राजदूत फेरिने तपाईँहरूले चलन देख्नुभएको होला। विदेशमा गएको कुनै राजदूतले नेपालमा कतिजना टुरिस्टहरू पठायो, कतिजना पर्यटक पठायो र नेपालको अर्थतन्त्रमा टेवा दियो भन्ने कुरा कसैले सोधेको छ? विदेशमा भएका राजदूतलाई नेपालको उत्पादनहरूलाई आफू राजदूत भएको देशमा कति प्रवर्धन गर्यो र राष्ट्रिय ढुकुटीमा कति योगदान दियो भनेर कसैले सोधेको छ? कि कसैको नाता हुने बित्तिकै त्यो सक्षम हुने हो र? यस्तो परिपाटीलाई जरैबाट उखाल्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएर बसेको छ। जतिसुकै विरोध जहाँबाट आएको विरोध भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी टीका प्रथा र माथि बसेका केही नेताहरूले मान्छे चुनेर खल्तीबाट टिकट दिने यो प्रणालीको विरोध गर्न चाहन्छ र हामी दुई कार्यकालभन्दा बढी बस्दा पनि बस्दैनौँ, राज्यबाट कुनै सुविधा पनि चाहँदैनौँ। अहिले जनताको अवस्था फेर्ने हाम्रो प्रतिबद्धता हो। भोक हामीलाई धेरै लागेको हुनसक्छ, तर जति भोक लागे पनि थालै खान सकिँदैन, गाँस गाँस गरेर खाने हो। व्यवस्थाभित्रका कमी कमजोरीमा हामीलाई प्रश्न नभएको होइन, यो ढङ्गको बेढङ्गको सङ्घीयतामा हामीलाई प्रश्न छ, तर प्रश्न हुँदा हुँदै पनि हामीले प्राथमिकतामा जनताको अवस्था राखेका छौँ। त्यसलाई सुधार्ने, न्यायालयभित्रको सुधार, संवैधानिक आयोगहरूमा पार्टीको कोटाबाट मानिसहरू जाँदा जुन हालत देशको भएको छ त्यसको बारेमा कोही बोलेको। त्यसकारणले हामीले बोल्नुपर्ने अवस्थाभित्रका कुराहरू धेरै छन्। त्यसका लागि तपाईँले हामीलाई दरिलो आवाज दिनुपर्नेछ र हाम्रो उपस्थिति दरिलो हुनुपर्नेछ। अहिलेका लागि हामीले यो लुटतन्त्रलाई रोक्न मात्र सक्यौँ भने यो देशको जय हुनेछ। त्यसकारणले ठाउँ ठाउँबाट हामी आउँ, जोडियौँ र संसदमा जान्ने मान्छेहरूलाई भनौँ, राजनीतिक दलहरूले आफ्नो आन्तरिक लोकतन्त्रलाई सुधारेछन् र राजनीतिक दलहरूले आफ्नो आन्तरिक लोकतन्त्रलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा परिकल्पना गरे जसो गरी टिके प्रथा अन्त्य गरेर, गुट उपगुट अन्त्य गरेर, भातृ सङ्गठनमा मान्छे पोस्ने बन्द गरेर, आफ्ना आफन्तहरूलाई राजदूत बोर्डको जीएम डिजी बनाउने कामहरू बन्द गरेर सक्रिय आएछन् भने हामी पनि त्यतै मिस्यौँला, नत्र यिनलाई रोक्न, यिनलाई सुधार्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले तब मात्र विश्राम लिन्छ जब राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा आफूलाई सबैभन्दा दरिलो दलका रूपमा स्थापित गर्नेछ, तब मात्र यो अभियान रोकिनेछ। म यहाँ बसेर म अन्यायमा पर्दा न्यायको आवाज उठाउने, मलाई बचाउनु हुने आमा बुवा दाजुभाइ दिदीबहिनीको अगाडि आँखामा आँखा जुधाएर बाचा गर्छु कि कम्तीमा केही गर्न नसके पनि म यो देश बिगार्दिनँ, केही गर्न सकेछु भने यति काम चाहिँ गर्छु गर्छु, के गर्छु त्यो तपाईँको हातमा दिएको छु र मलाई विश्वास छ व्यवस्थाभित्रका असन्तुष्टिहरूलाई क्रमशः सम्बोधन गर्दै जाने र त्यसका दस्तावेजहरूलाई पनि ल्याउँदै जाने काम हामी अवश्य गर्नेछौँ। हामीलाई धेरैले प्रश्न गर्नुभएको छ, संहिताका बारेमा तपाईँको के, धर्मका बारेमा तपाईँको के, गणतन्त्र किन मान्नुभएका, यी यावत प्रश्नहरू छन्। तर ती यावत प्रश्नहरूमा हामीले आँखा बन्द गरेको होइन, तर हामीले अहिले हेर्नुपर्ने, आँखा ठुलो पारेर हेर्नुपर्ने कुरा यो हो। एक पेजभित्र राखेका छौँ। अहिले हामीलाई यो हेर्न दिनुहोस्, यति ठिक हुन सक्यो भने धेरै ठिक हुन्छ। व्यवस्थाभित्रका बेठिकीमा हामी चुपचाप बस्दैनौँ र थिङ्क ट्याङ्कका माध्यमबाट यो राष्ट्र निर्माणको अभियानमा छुटेका विज्ञ विद्वानहरूलाई सहभागी गराएर हामी यो देशको नक्सा कस्तो हुनुपर्दछ, विकास निर्माण कस्तो हुनुपर्दछ, स्वास्थ्य शिक्षा लगायतका विषयहरू कस्तो हुनुपर्छ भन्ने कुराको खाका कोरिरहेका छौँ। अब जान्नेहरूले बनाएको खाका बोकेर निर्वाचन अघि तपाईँहरू समक्ष आम सभामा सहभागी हुनेछु। त्यतिखेर तपाईँहरूले हामीले कोरेको खाकालाई मन पराए मात्रै भोट दिनुहोला, मन नपराई नपराई भोट लिएर तपाईँहरूलाई घात गर्नुभन्दा चुनावमा बरु हार बेहोर्न स्वीकार्छौँ। यस अर्थमा हामीले परिकल्पना गरेको समाज, हामीले परिकल्पना गरेको देश र हामी पछि हुर्कँदै गरेको दाजुभाइ दिदीबहिनीहरू, हामी पछि हुर्कँदै गरेका ससाना बालबालिकाहरू, उनीहरूको आँखामा आँखा हेरेर, उनीहरूको भविष्य हेरेर हामीले मार्गचित्र कोर्नुपर्नेछ। म यहाँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उभिएका एक एक आँखामा एउटा आशा छ, एउटा उत्साह छ, केही न केही हुन्छ कि भन्ने एउटा दरिलो विश्वास छ। म धेरै केही गर्न नसके पनि त्यो विश्वासलाई डगमगाउन दिने छैन। विभिन्न माध्यममा, विभिन्न बहानामा मैले सञ्चार माध्यम छोडेपछि विभिन्न किसिमका लाञ्छनाहरू लाग्दै आएका छन्, लागेका छन्। मैले पनि हेर्ने पाएको छु, तर म त्यसमा त्यति धेरै ध्यान दिन चाहन्न, किनभने म छाती ठुलो पारेर आँखामा आँखा जुधाएर तपाईँलाई जहाँ जहिले जतिखेर पनि भन्न सक्छु, हे आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले गलत गरेको छैन, मैले कसैसँग केही खाएको छैन, मैले तपाईँको शिर निहुराउने काम गरेको छैन र मलाई माया, सद्भाव, विश्वास, समर्थन र मात्र लाइक मात्र गरेको कारणले पनि तपाईले आफ्नो शिर कहिल्यै निहुराउनु पर्ने छैन। म तपाईलाई लाज हुने काम कहिल्यै गर्दिनँ, म तपाईलाई लाज हुने काम कहिल्यै गर्दिनँ। बिना प्रमाण बकबकाउनेहरूको जवाब दिने फुर्सद मलाई यो मङ्सिरसम्म छैन। धन्यवाद।
अक्षर एक अक्षर पनि नझुक्क्याई तपाईँहरू समक्ष राख्नेछौँ। जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ। नमस्कार। मैले परिकल्पना गरेको देश, मैले परिकल्पना गरेको देशमा समयको असाध्यै धेरै महत्त्व हुन्छ। समयमै कुनै पनि कार्यक्रम सुरु हुनुपर्छ। समयमा कार्यक्रम गर्ने जिम्मेवारी दिएका हरेक मान्छेहरू जिम्मेवार हुनुपर्छ। त्यसकारणले राज्य सञ्चालन गर्ने, राजनीति गर्ने, जनताको सेवा गर्छु भनेर आउनेहरूले सकेसम्म गल्ती कमजोरीहरू गर्नुहुन्न। गल्ती कमजोरी गरेको खण्डमा त्यसका लागि क्षमा माग्नुपर्छ। यो टिममा रहनुभएका सबैजना जति पनि हुनुहुन्छ, सेन्ट्रल कमिटी मेम्बर या रहनुभएका सबैलाई म यो प्रश्न रेज गर्नुहुने सबभन्दा पहिला सागरजीलाई साक्षी राखेर एकपटक क्षमा माग्न अनुरोध गर्छु। सबैजना हुनुहुन्छ, कृपया क्षमा माग्नुहोला। आगामी दिनमा हाम्रो कार्यक्रम, हामीले गरेको यो कार्यक्रमबाट यस्ता गल्तीहरू हुने छैनन्। गल्ती गरेको खण्डमा क्षमा माग्नु पर्ने हुन्छ। सागरजी, यो कुरा तपाईँले औल्याइदिनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनहरूमा आफ्नो कार्यक्रम ठिक समयमा गर्छ। एकजना मान्छे मात्र किन नआउन् या हल पुरै खाली नै नहोस्, कुनै पनि कार्यक्रम एकदमै समयमा, ठिक समयमा, एकदम हामीले अभोइडै गर्न नसकिने कुनै त्यस्तो विषम परिस्थिति बाहेकका खण्डमा हामीले समयमै कार्यक्रम गर्नेछौँ। आजको कार्यक्रम गर्न नसकेकोमा सम्पूर्ण विशेष गरेर अरूले पर्दैन, अरू सबै बस्दैन होला। हाम्रो टिममा रहनुभएका सबै जति पनि सेन्ट्रल कमिटी मेम्बर्स, भोलिन्टियर हुनुहुन्छ, हामीले गरेको गल्तीको लागि हामीले कान समातेर माफी माग्छौँ। धेरै धेरै धन्यवाद। अब मैले परिकल्पना गरेको एउटा देश पहिला सुनाउँछु, त्यसपछि म केही तपाईँहरूले भन्नुभएको कुराहरूमा जान्छु। मैले परिकल्पना गरेको देशमा केही समय अगाडि एउटा प्रदेशको मन्त्री महिलाज्यूले एकजना अर्की महिलामाथि दुर्व्यवहार गर्नुभयो। उहाँसँग सुरक्षाकर्मीहरू गएका थिए जो राष्ट्र सेवक प्रहरीहरू हुन्। मैले परिकल्पना गरेको देशमा उहाँसँग गएका प्रहरी अधिकारीहरूले चाहे उहाँका अङ्गरक्षक नै किन नहुन्, सबभन्दा पहिला ती मन्त्री महिलालाई नियन्त्रणमा लिन्थे, तिनलाई चौकीमा बुझाउँथे, तिनको विरुद्ध आफूले देखेका सबै कुराहरूलाई प्रमाणका रूपमा एउटा केस बनाउँथे, केसलाई अदालतमा पुर्याउँथे र संरक्षण र सुरक्षा चाहिँ ती पीडित महिलालाई दिन्थे। मैले परिकल्पना गरेको देशमा नियम कानुन पालना गर्न मान्छेको पद हेरिँदैन, प्रहरीहरूलाई, सुरक्षा निकायका अधिकारीहरूलाई के जिम्मेवारी दिएको छ त्यसै अनुसार नागरिकको सुरक्षामा खटिन्थे। शक्तिको भक्ति मैले परिकल्पना गरेको देशमा हुँदैन। यस्ता धेरै ठाउँहरू छन् हामीले परिकल्पना गरेका, तिनलाई सङ्कलन गर्ने ध्येयले हामीले नयाँ अवधारणा सुरु गरेका हौँ। हाम्रो मूल कार्यक्रम आज 12 बजे जिल्ला भेला हो, तर त्योभन्दा पहिला थोरै भए पनि केही कुरा सुनौँ भनेर आज हामीले बिहानदेखि कार्यक्रमहरू राख्यौँ र यो कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ। आफ्ना कुराहरू भन्ने मानिसहरू जम्मा गर्ने, आफ्नो कुरा भनिसकेर निस्कने जुन राजनैतिक परिपाटी छ त्यसलाई अलिकति चिर्नको निमित्त हामीले यो परिपाटी सुरु गरेका हौँ। जनताको आवाज, नागरिकको गुनासो, नागरिक कस्तो देश कस्तो समाजको परिकल्पना गर्छन् भन्ने कुरा थाहा नपाइकन एकहोरो हामीले आफ्नो मात्र रटान लगायौँ भने त्यहाँ कहीँ कतै तालमेल मिल्दैन भन्ने सोचेर हामी जहाँ गए पनि यो कार्यक्रममा निरन्तरता दिनेछौँ। देश विदेशमा जहाँ दाजुभाइ दिदीबहिनीहरू रहनुभएको छ उहाँहरूको परिकल्पना के रहेछ भनेर सुन्ने कार्यक्रम हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ। हो, गुनासो सुनाइन्छ, आफूलाई लागेको कतिपय कुराहरू सुनाइन्छ, तर बिस्तारै बिस्तारै यसलाई अलिकति लेखेर अथवा बुझेर आफ्नो परिकल्पना चाहिँ यस्तो थियो भन्दै जानुभयो भने अझ बढी यो व्यवस्थित हुन्छ र यसलाई सङ्कलन गर्छौँ। हाम्रो टिमले यसलाई रेकर्डमा राखेको छ र चुनावभन्दा अगाडि हामीले वाचा गरेका छौँ। हामीले परिकल्पना गरेको देश, हामीले चलाएको सरकार कस्तो हुन्छ भन्ने कुराको ब्लु प्रिन्ट तपाईँहरू समक्ष राखेर मात्रै भोट माग्ने, त्यो ब्लु प्रिन्ट ठिक नबुझे भोट नहाल्ने तपाईँहरूलाई हामीले जानकारी गराएका थियौँ। त्यसैको सुझाव सङ्कलन स्वरूप हामी नागरिक स्तरमा र विज्ञहरूको स्तरमा काम गर्न सुरु गरिसकेका छौँ। थिङ्क ट्याङ्कको अवधारणा ल्याएर राज्य निर्माणमा यो देशका ठुला ठुला विद्वान विश्लेषकहरू छुट्नु भएको छ। राजनीतिक दलहरूभित्र आफ्नै विज्ञ विश्लेषक हुने,
त्यस कारणले उहाँहरू विज्ञ विश्लेषकको ढोकामा नजाने अनि विज्ञ विश्लेषकहरू कुनै राजनीतिक दलको ढोकामा नजाने कारणले गर्दा मुलुक निर्माणको यो महाअभियानमा यो देशका धेरै मानिसहरू छुटेका छन्, धेरै मानिसको विज्ञता, सल्लाह, सुझाव छुटेको छ र विदेशमा समेत रहनुभएका धेरै विज्ञ नेपाली दाजुभाइ दिदीबहिनीहरूको सल्लाह, सुझाव, योग्यता, क्षमता छुटेका कारणले हामी धेरै पछाडि परेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई समेट्ने, नागरिक स्तरबाट र विज्ञहरूको स्तरबाट पनि समेट्ने सोच स्वरूप मैले परिकल्पना गरेको देश भनेर नागरिक स्तरमा संवादहरू सुरु गर्ने र थिङ्क ट्याङ्कका माध्यमबाट विभिन्न विषयमा विज्ञता हासिल गर्नुभएका महानुभावहरूसँग सल्लाह सुझाव सङ्कलन गरी एउटा ब्लु प्रिन्ट लिएर अगाडि जाने निधो गरेका छौँ। एउटा घर बनाउँदा जसरी नक्सा पहिले आउँछ र कस्तो घर बन्छ भन्ने कुरा थाहा हुन्छ, सिङ्गो देशभन्दा यो देश कस्तो बन्दैछ भन्ने कुरा कम्तीमा एउटा राजनीतिक दललाई थाहा हुनुपर्छ भनेर हामीले यो अवधारणा ल्याएका हौँ। र यसबिचमा आएका सल्लाह सुझावहरूलाई सङ्कलन गरी यही मात्र सल्लाह र सुझाव भन्दा पनि मुलुकभरिका सल्लाह सुझावलाई समेट्ने हामीले योजना बनाएका छौँ। त्यस अर्थमा धेरै विषयहरू आज समावेश भए। आज प्रदेशका विषयमा, प्रदेशको संरचनाका विषयमा धेरै प्रश्नहरू उठे। त्यसपछि सुशासनको प्रश्नहरू अत्यन्त धेरै थिए। त्यसपछि तेस्रो नम्बरमा राज्य व्यवस्थापनका कुराहरू धेरै आए। त्यसैपछि राजनीतिक दलहरूप्रतिको वितृष्णाका कुराहरू चौथो नम्बरमा सहभागीहरूमध्ये धेरै सङ्ख्यामा त्यस विषयका कुराहरू आए। भ्रष्टाचारका विषयहरू आए। त्यसै गरी सबै शक्तिहरू एक भएर जानुपर्ने कुराहरू आए। वैदेशिक रोजगारका विषय आए, धर्मको विषयहरू आयो, स्थानीय विकासका विषयहरू आए र स्वास्थ्य, बाटो, बिजुली जस्ता विषयहरू आज सहभागीहरूले यहाँ प्रस्तुत गर्नुभयो। आजको जिल्ला भेलामा हामीले हाम्रो अवधारणालाई अलिकति बृहत रूपमा, हुन त यो प्रारम्भिक हो, अलिकति सुरुमा हामीले पार्टी घोषणाका समयमा भनेभन्दा अलिकति बृहत तरिकाले जानकारी हामी दिने तयारी गरिरहेका छौँ। यद्यपि उठेका केही प्रश्नहरूबारे म केही जानकारी मात्र गराउन चाहन्छु। हामीले प्राथमिकतामा राखेको व्यवस्था होइन अवस्था किन भन्ने बारेमा जानकारी गराउँछु। तपाईँहरू सबैलाई थाहा छ, चितवनलाई अझ राम्रोसँग थाहा छ, किनकि म अन्यायमा पर्दाखेरि चितवनले मेरो न्यायको लागि आवाज उठाएको ठाउँ हो र चितवनमा देशैभरिका मान्छेहरू आएर न्यायको आवाज उठाइदिनु भएको हुनाले अन्यायमा पर्दाको पीडा के हुन्छ भन्ने कुरा मैले भोगेको छु र अन्यायमा परेका मान्छेका लागि कसरी आवाज उठाउनुपर्छ भन्ने कुरा मलाई चितवनले चिनाएको छ। चितवन आएर सिङ्गो देशले चिनाएको। त्यस कारणले यो गुण म जीवनभर बिर्सने छैन र यो गुणलाई म गुणमा मात्र होइन व्यवहारमा परिणत गर्न चाहन्छु। त्यतिखेर राजनीति गर्ने कि नगर्ने, तपाईँ राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न भन्ने प्रश्नमा मैले दिएको जवाफ मलाई अहिले पनि सम्झना आउँछ। मैले बताएको थिएँ, राजनीतितर्फ जाने ढोकाको चुकुल मात्र लगाएको छु, टाल्चा लगाएर बन्द गरेको होइन। मैले त्यो चुकुल खोलेको छु र राजनीतिमा प्रवेश गरिसकेको छु। त्यसबीचमा हामीले तयारी गऱ्यौँ, के हुँदो रहेछ, कसरी सकिँदो रहेछ भन्ने कुरा तयारी गऱ्यौँ र त्यो तयारीसँगै हामीले जनताका आधारभूत आवश्यकताका विषयहरूलाई सम्बोधन गर्न सकिने रहेछ भन्ने तयारीका साथ हामी आएका छौँ। मानिसले जति तयारी गर्छ त्यही नै मात्र उसलाई सफलता मिल्छ। मैले 5-6 वर्षे जनगुनासो सुन्ने मञ्च टेलिभिजन कार्यक्रम सञ्चालन गरिरहँदा त्यहाँ आएका समस्याहरूलाई नै मध्यनजर राखेर यो पार्टीको अवधारणा बनाउने नेतृत्व गरेँ। म कहाँ आउनुहुने, दुःख पाएर समस्या परेर आउने हुने सबैको प्राथमिकता विधिको शासन थियो। शासन व्यवस्था निकै कम थियो। मान्छेले ठगेको, मान्छेले लुटेको, सिमाना मिचेको, चाहे देशको होस् चाहे छिमेकीले घर घरमा सिमाना मिचेको, प्रहरीले नहेरिदिएको, अन्यायमा पारेको, विभेदमा पारेको, हिंसामा पारेका बाहेक छिटपुट मात्रै व्यवस्था बदल्ने मुद्दाहरूलाई मैले हेर्ने अवसर पाएँ। यद्यपि ती समस्याहरूको जड कहीँ न कहीँ व्यवस्थामा भएको कमजोरी थियो भन्ने कुरालाई स्वीकार गर्न मलाई एक सेकेन्ड पनि लाग्दैन। हो, प्राथमिकतामा कसलाई राख्ने भन्ने विषयमा ध्यान दिनुपर्दा हाम्रो प्राथमिकता अवस्थामा रह्यो। अहिले हामी देशको अवस्था सुधार्नको निमित्त कम्मर कसेर लागि परेका हौँ। देशको अवस्था सुधार्न अत्यन्त जरुरी भएको हुनाले र नागरिकको दैनिकी अत्यन्त कष्टकर भएको कारणले गर्दाखेरि हाम्रो प्राथमिकता यो हो। यस अर्थमा व्यवस्थाभित्र रहेका कमजोरीलाई आँखा बन्द गरेर हामी हिँडेका होइनौँ। हामीलाई भोक लागेको छ तर थाल खान सकिँदैन, गाँस गाँस खानुपर्छ। र मलाई लाग्छ पहिलो गाँस भनेको नागरिकको अवस्था हो, नागरिकको अवस्था हो।
छ, मान्छे यति अन्यायमा परेको छ, यति पीडामा परेको छ, विधिको शासन नभइदिँदा, नियम कानुन नभइदिँदा धेरै फरक परेको छ। त्यसकारणले हामीले फेर्ने कुरा धेरै छन्, व्यवस्थाभित्र पनि फेर्नुपर्ने र सुधार्नुपर्ने कुराहरू सानातिना छैनन्। तर हामी सबभन्दा पहिला कक्षा कोठा फेर्न चाहन्छौँ, सबैभन्दा पहिला स्वास्थ्य चौकीहरू फेर्न चाहन्छौँ, अस्पतालका कक्षहरू फेर्न चाहन्छौँ, किनकि आम नागरिकले आज अहिले नै यो सेवाहरू चाहिएका छन्। महँगीको आतङ्क फेर्न चाहन्छौँ। प्राथमिकताका आधारमा हामी फेर्ने कुराहरूलाई अगाडि राख्दै जान्छौँ र डिजिटल डेमोक्रेसीको सुरुवात गरेसँगै हामी हाम्रो मञ्चमा, हाम्रो पार्टीभित्रको हाम्रो मञ्चमा चाहिँ आम नागरिकहरूले के भन्दछन् भन्ने कुरा सुन्न चाहन्छौँ र जसो जसो हामीले जुन ढङ्गले पार्टीलाई अगाडि बढाउने अवधारणा प्रस्तुत गरेका छौँ, जहाँ टीका लाउने प्रथाहरूलाई अन्त्य गरेका छौँ हामीले र चुनिनुपर्ने पार्टी पदाधिकारीहरू चुनिनुपर्ने व्यवस्था हामीले राखेका छौँ, त्यहाँ जनतालाई सोध्ने डिजिटल डेमोक्रेसीको अभ्यास हामीले गरेका छौँ। आज दिउँसोबाट सुरु हुने कार्यक्रममा औपचारिक रूपमा, लिखित रूपमा ती विषयहरूमा हामी छलफल गर्छौँ। धेरै प्रश्नहरू सङ्घीयता किन स्वीकार गरेको, किन स्वीकार गरेको भन्ने कुराहरू आए। मलाई व्यक्तिगत रूपमा मैले महसुस गर्दा सबैभन्दा बढी बिजेको त न्यायालय छ। न्यायालय यति जर्जर अवस्थामा पुगेको छ र त्यहाँ चाङ लागेका फाइलहरूको अवस्था हेर्ने हो भने मान्छे मरिसक्दा पनि न्याय नपाउने जुन व्यवस्थामा हामी छौँ त्यो प्राथमिकतामा पर्नुपर्छ। अन्य प्राथमिकताहरू पनि छन्। यस अर्थमा प्राथमिकताका आधारमा विषयहरू चयन हुन्छन् र व्यवस्था बदल्ने दुईवटा मात्र उपाय छ, एउटा दुई तिहाई बहुमत र अर्को आन्दोलन। नेपाली जनताहरूले कहिलेसम्म कति आन्दोलन गर्ने हो थाहा छैन। दुई तिहाई बहुमतका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले डिजिटल डेमोक्रेसीको अभ्यासलाई सुरु गरिसकेको छ। हाम्रो पार्टीभित्र, हाम्रो प्लेटफर्ममा आम नागरिकहरूको बहुमतले जे भन्छ हाम्रो पार्टीभित्र, हाम्रो प्लेटफर्ममा आएर हामीले सुन्ने गरी आम नेपाली दाजुभाइहरूले जे भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही भन्छ। नागरिकको आवाज र नागरिकको आवाजभन्दा बाहिर जाँदैन। तर कुनै पनि कुरा प्रक्रियाभन्दा बाहिर गएर ल्याइयो या फालियो भने त्यो स्थायी हुँदैन। प्रक्रियाभित्र तपाईँ हामी सबै समावेश हुनुपर्छ। यस अर्थमा दुई तिहाई बहुमत ल्याउँदाखेरि हामी के के सुधार्न चाहन्छौँ भन्ने कुराको दस्तावेज हामी तपाईँहरूलाई निर्वाचन अगाडि नै प्रस्तुत गर्नेछौँ। त्यसका लागि पनि यस्ता भेलाहरू आयोजना गरेका हौँ। मलाई आज काहीँ मन लाग्यो केही भनिदिने, अर्कोलाई काहीँ कतै मन लाग्यो केही भनिदिने, कसैलाई सही लागेको कुरा त्यही नै सही हो भनिदिने, कसैलाई गलत लागेको कुरा त्यही हो गलत भनिदिने परिपाटीले राजनीतिमा स्थायित्व हुँदैन। यस अर्थमा हामीले व्यक्तिगत रूपमा या सामूहिक रूपमा महसुस गरेको कुरा भन्दा पनि आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीले महसुस गरेको कुरा हाम्रो प्राथमिकताको विषय रहन्छ। यसलाई स्पष्ट रूपमा हामीले अगाडि सार्नुपर्दछ। हाम्रो प्राथमिकता जनताको अवस्था हो, हाम्रो प्राथमिकता जनताको अवस्था हो, तर व्यवस्थामा सुधार गर्नुपर्ने विषयहरूमा हामीले आँखा बन्द गरेका होइनौँ। यसलाई म स्पष्ट रूपमा भन्न चाहन्छु। कहिलेकाहीँ मानिसको अगाडि लाखौँको भिड हुन्छ, कहिलेकाहीँ मानिस एक्लै पनि हिँड्नुपर्छ, तर सत्यको पक्षमा हिँडेको छ कि छैन, तथ्यको पक्षमा हिँडेको छ कि छैन, सही र गलत छुट्याएको छ कि छैन, त्यो नै महत्त्वपूर्ण कुरा हुन्छ। यस अर्थमा म यही कुरा यहाँ उठेको विषयलाई स्पष्ट पार्न चाहन्छु र अधिकांश दाजुभाइ दिदीबहिनीहरूले सुशासनको विषयमा हामीलाई खबरदारी गरिरहनु भएको परिप्रेक्ष्यमा सुशासन, विधिको शासन हाम्रा लागि प्राथमिकताको विषय हो। बुँदागत रूपमा आज हुने भेलामा पनि यसबारेमा जानकारी हामी गराउनेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा दुईवटा मात्र तरिकाबाट तपाईँहरूको समय माग्दछ। एउटा, यदि तपाईँ साँच्चै नै नेता बन्न चाहनुहुन्छ अथवा साँच्चै नै तपाईँ राजनीतिज्ञ बनेर लिडरसिपमा आउन चाहनुहुन्छ भने एउटा व्यवस्था गरेको छ। यदि त्यो नभए तपाईँ सामान्य मतदाता मात्र भएर पनि बस्न सक्ने गरी बनाएको छ। भातृ सङ्गठनै भातृ सङ्गठन बनाएर राजनीतिक कार्यकर्ताहरूको भुल लगाउने हाम्रो योजना छैन। आफ्ना कुराहरू भन्नका लागि हामी आउँछौँ, नआएको खण्डमा कुनै पनि सदस्यहरूलाई अनिवार्य रूपमा आउनुपर्छ भन्ने उर्दी हामी कहिले पनि जारी गर्ने छैनौँ। हामी जो जसलाई राजनीतिमा आउन मन छ उहाँहरूका लागि विभिन्न तहमा कमिटीहरू गठन गरेर हामीले ठाउँहरू बनाइदिएका छौँ। वडादेखि केन्द्रसम्मका हाम्रा कमिटीहरूमा सहभागी भएर तपाईँ आफ्नो भिजनसहित नेतृत्व लिन चाहनुहुन्छ भने तपाईँका लागि राष्ट्रिय स्वतन्त्र पार्टी खुला छ। त्यसभन्दा बाहेक तपाईँले 5 वर्षमा एक दिन मतदान गर्ने बाहेक हामीलाई आम दर्शक, आम नागरिकहरूको समय चाहिँदैन। हामी तपाईँहरूले भोट मात्र हालिदिएका भरमा हाम्रो मूल संरचनाले राज्यका सबै पक्षलाई हेर्ने किसिमको शासन प्रणालीमा विश्वास गर्दछौँ। जनताको अवस्था बदल्ने हाम्रो प्रतिबद्धता त्यही भएर अड्किएको छ। घरै पछि नेता, टोलै पछि नेता, गाउँै पछि नेता, सहरै पछि नेता, प्रदेशै पछि नेता, जिल्लै पछिको नेताको अवधारणा भन्दा पनि नेतृत्व गर्न चाहनेहरूलाई कमिटीहरूमा राखिदिने र नेतृत्व गर्न नचाहनेहरूले मात्र भोट खसालिदिए मात्र पुग्ने अवधारणा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेताहरूलाई तपाईँले चिन्नु पर्दैन, तपाईँ चुनिनुपर्छ। हामीले पार्टीभित्र प्रारम्भिक निर्वाचनको व्यवस्था गरेका छौँ, जसलाई प्राइमेरी भनिन्छ। प्राइमेरीमा तपाईँ चुनिनु भयो र तपाईँले त्यहाँबाट निर्वाचित भएर आउनुभयो भने मात्र तपाईँले पार्टीका पदमा तपाईँ रहनुहुन्छ। तपाईँ चुनिनुपर्ने व्यवस्थालाई हामीले सुनिश्चित गरेका छौँ। टीका लगाउने प्रथालाई हामीले पूर्ण रूपमा खारेज गरेका छौँ। हामीले परिवारवादलाई निषेध गर्नुको अर्थ एउटै कमिटीमा एउटै परिवारका सदस्यहरूलाई निषेध गरेका हौँ। एउटै परिवारका एउटै सदस्य एउटै कमिटीमा बसिरहँदा अन्य सदस्यहरू अल्पमतमा पर्छन् र अल्पमतमा त्यसरी पार्नु एउटै परिवारका मान्छेलाई पार्नु हुँदैन। तर कसैको पनि परिवारभित्रको राजनीति गर्ने इच्छा, चाहना र क्षमतालाई बन्देज लगाउने हाम्रो उद्देश्य छैन। अर्को कमिटीबाट आउन सकिन्छ। एउटै कमिटीमा केही समय अगाडि एउटा राजनीतिक दल दर्ता भएको जानकारी हामीले समाचार माध्यमबाट पाएका थियौँ, जहाँ एकै परिवारका 3 जना केन्द्रीय सदस्यमा भएको थाहा पायौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अस्तित्व रहेसम्म यस्तो परिवारवादलाई मान्दैन, कहिले पनि मान्दैन। एउटै कमिटीमा एउटै परिवारका सदस्यहरू सँगै रहँदा बाँकी सदस्यहरू स्वतः अल्पमतमा पर्ने हुँदा निर्णय क्षमतामा ठुलो चलखेल हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय कमिटीले गरेको निर्णयलाई उल्ट्याउने अधिकार पार्टीका साधारण सदस्यहरूलाई दिएको छ। यो अभ्यास हामीले गरेका छौँ। मैले बारम्बार भन्दै आएको पनि छु, राजनीतिक दल भनेको पुल जस्तो हुनुपर्छ। जति ठुलो भयो, जति फराकिलो भयो, जति बलियो भयो, विकास, सुशासन, न्याय प्रणाली, नागरिकको सुरक्षा सरल र पास हुन्छ। तर हामीले मक्किएको हाम्रो पुलमा घर बनायौँ, त्यो घरमा रोकिएर भित्र गएर डिल गरिसकेपछि बाँकी रहेको पैसा मात्र विकास र सुशासनमा जाने भएको हुनाले हाम्रो अवस्था यस्तो दयनीय भयो। हामी सबै चिज भएका मान्छे पनि केही नभएका मान्छे जस्तो निरीह भएर बाध्य भएका छौँ। यस अर्थमा हामीले ध्यान दिनुपर्ने हाम्रो अवस्था नै हो। यति धेरै अघि केही साथीले भन्नुभयो, सुनको कचौरा भएको देशले मागेर खानुपर्ने अवस्थामा हामी जब आयौँ, यसको कारण हाम्रो अवस्थामा सुधार नभएको नै हो। व्यवस्थाभित्रका कमी कमजोरीहरूलाई औल्याएर तिनलाई कसरी सुधार्न सकिन्छ भन्ने बारेमा हामीले आँखा बन्द गरेका छैनौँ। तर फेरि पनि भन्छु, हाम्रो प्राथमिकता नागरिकको अवस्था नै हो, तपाईँको दैनिकी नै हो। जहाँ धनी होस् या गरिब होस्, उसले आफू बिरामी पर्दा कुनै पनि अस्पतालमा गएर खल्ती नहेरिकन, बैंक ब्यालेन्स नहेरिकन पहिला बाँच्न पाउने अधिकार पाओस्। हामीले त्यो सुनिश्चितताका लागि काम गर्ने हो। र देशभरिका कक्षा कोठाहरूको अवस्था हेर्नुभयो भने दयनीय छ। यदि शिक्षाको अवस्था त्यही रहने हो भने हामी आउने पुस्ताका लागि के छोडेर जानेवाला छौँ त्यो हामीलाई थाहा छैन। यस अर्थमा यसका लागि हामीले राजनीतिमा यो अत्यन्त गाह्रो तर असम्भव नभएको विषय र यस क्षेत्रमा आउने निर्णय गरेका हौँ। बाँकी यहाँहरू सबैले विभिन्न माध्यमबाट दिनुभएको हौसलाले यसमा काम गरेको छ र तपाईँले गर्नुभएको मायालाई अब हामीले भोटमा परिणत गर्नुपर्नेछ। हामी केही असाध्यै राम्रो गर्न सकौला नसकौला थाहा छैन, तर केही खराब चाहिँ हुन दिने छैनौँ र यसपटक बेथितिपूर्ण श्रृङ्खलालाई रोक्ने काम हामी गर्नेछौँ, जसमा तपाईँहरूको साथ रहनेछ। राजनीतिक दलहरू टुक्रा टुक्रा भइसक्दा पनि, जनताबाट अनुमोदित नभइरहँदा पनि, ठुलो ठुलो सङ्ख्यामा नेता कार्यकर्ता रहेको र ठुलो दल भएर अब सानो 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 अब झुन्ड झुन्ड भइसक्दा पनि, जनताले अब चाहिँदैन भनिसक्दा पनि विभिन्न किसिमका गठबन्धन गरेर, एकता गरेर, सँगै बसेर टुक्रा टुक्रा पनि ठुलो देखाएर जसरी पनि राज्य सत्तामा टिकिरहने जुन एउटा फोहोर राजनीति सुरु भएको छ, त्यसको अन्त्य गर्नको निमित्त पनि हामी आउनु जरुरी थियो। र यहाँहरूले चासो राख्नुभएको विषय जस्तै जति पनि अन्य स्वतन्त्र लगायत गैरदलीय जति पनि देशैभरिका उम्मेदवारहरू अथवा केही गर्न चाहने महानुभावहरू हुनुहुन्छ, उहाँहरूसँग कसरी अगाडि बढ्ने भन्ने यहाँहरूले जुन जिज्ञासा राख्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी नामैले पनि र कामैले पनि सबै विषयमा स्वतन्त्र छ र खुल्ला छ। हामी सबैसँग सहकार्य गर्न अगाडि बढ्नका लागि हामी तयार भएर बसेका छौँ। हामी बेथिति र विसङ्गति विरुद्ध लड्ने हो, एक अर्काको विरुद्ध लड्ने होइन। हामी तयार छौँ।
जो जति साथीहरू हुनुहुन्छ आउनुहोस्, कसरी सँगै जान सकिन्छ सँगै जाउँ। हाम्रो मञ्च सबैका लागि हामीले खुला राखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको मञ्च, यो देशमा केही गर्छु, यो देशमा अब त अति भयो भन्ने जो कोही पनि हुनुहुन्छ र जसलाई चाहिँ त्यहाँका मानिसहरूले चुन्न सक्नुहुन्छ र केही जान्ने हुनुहुन्छ, जान्नेहरूका लागि खुला रहेको छ। अब अवश्य पनि जान्नेलाई छान्ने हो। यस अर्थमा घन्टी बजाउँदै र कसैको मुटुमा घन्टीको सङ्केत गर्दै हामी आएका छौँ। हामीलाई विश्वास छ यहाँहरू सबैको माया विश्वास लिएर देशैभरिबाट हामी यसपटक नेपाल नयाँ युगमा प्रवेश गरेको घन्टी बजाउन सफल हुनेछौँ। यहाँहरू सबैलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै प्रश्न सबै जिज्ञासाको जवाफ यहाँले प्राप्त गर्नुभयो गर्नु भएन थाहा छैन, तर क्रमशः गर्दै जानुहुनेछ। यस पछाडिको हाम्रो जिल्ला भेला पछाडि हाम्रा अवधारणाहरूलाई अझ स्पष्ट रूपमा हामी राख्नेछौँ। तपाईँहरूको विचार के हो, तपाईँहरूको सिद्धान्त के हो, तपाईँले गर्न खोज्नुभएको के हो, तपाईँले के गर्नुहुन्छ, हामीले राष्ट्रिय स्वतन्त्र पार्टी किन छान्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्यो भने के हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकार बनायो भने के चाहिँ गर्छ, तपाईँको आएर हुन्छ चाहिँ के भन्ने तपाईँहरूको एक एकको जिज्ञासा हामीले बुझेका छौँ। त्यो आज हामी सार्वजनिक गर्नेछौँ, बोलेर मात्र होइन, लेखेर मात्र एउटा पन्नामा हामी गर्न चाहिँ के चाहन्छौँ भन्ने कुरा तपाईँलाई दिन्छौँ। समय अलिक बढी भएकाहरूलाई त्योभन्दा अलि धेरै पान्नामा र अझ धेरै समय भएकाहरूलाई विधान नै सार्वजनिक गरेर सम्पूर्ण जानकारी हामी दिनेछौँ। हाम्रो अगाडिको बाटो कस्तो हुनेछ र कसरी अगाडि बढ्छौँ भन्ने कुरा जस्ताको तस्तै अक्षर एक अक्षर पनि नझुक्क्याई तपाईँहरू समक्ष राख्नेछौँ। जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ। धन्यवाद।
धन्यवाद सभापति रबि लामिछानेज्यू। यो
धन्यवाद।
धन्यवाद सभापति रबि लामिछानेज्यू। यो कार्यक्रम यहाँ सकिएको छ, तर म केही सूचनाहरू।